सबै सर म्याडमहरूमा सन्ध्याकालीन नमस्कार। र आज हामी यो हायर गभर्नेन्स सिरिज अन्तर्गत आज 59औं श्रृङ्खला भएको छ र यस अन्तर्गतको यो सूचना प्रविधि श्रृङ्खलाको आज छैटौँ श्रृङ्खला हो। यस अगाडि पाँचौँ श्रृङ्खला सकिसकेको छ र हामीले सूचना प्रविधि सम्बन्धी विविध विषयमा छलफल गरिसकेका छौँ। यसकै आधारमा हाम्रो आफ्नो कार्यक्षमतालाई बढाउने काम पनि केही गरेका छौँ, केही कुरा सिकेका छौँ र हामीले आफ्नो कार्यक्षमता बढाउँदै काम गर्ने दर पनि अघि बढिरहेको छ। सायद यसले गर्दा हाम्रो सेवामा पनि केही न केही सुधार आएको होला, यो सबैले अनुभव गरेकै कुरा होला। र यसै अन्तर्गत हाम्रो यो सूचना प्रविधिसँग मिल्ने हाम्रो एउटा यो ई एटेन्डेन्स सिस्टम पनि लागू भइसकेको छ र यो पनि विभिन्न कलेज क्याम्पसहरूमा सुरु पनि गरिसकेको छ। र यो प्रयोग गर्दाखेरि के के समस्या आएका छन्, कसरी हामी यसलाई सहजीकरण गर्न सक्छौँ, कसरी हामी हाजिरी व्यवस्थित गर्न सक्छौँ र यसको सिस्टममा के छ, यस सम्बन्धीमा आज हामी छलफल गर्दैछौँ। र यसको सहजीकरणको लागि डोटी मल्टिपल क्याम्पसका हाम्रो कर्मचारी साथी, प्राविधिक साथी विक्रम के.सी उपस्थित हुनुभएको छ र अब उहाँलाई म यो कार्यक्रम अगाडि बढाइदिन अनुरोध गर्दछु। विक्रम सर।
धन्यवाद सर, उपेन सर। सम्पूर्ण सर म्यामहरूलाई नमस्ते। मैले आज यो अब सूचना प्रविधि श्रृङ्खला अन्तर्गत हामीले यो त्रिभुवन विश्वविद्यालयले सुरु गरेको ई एटेन्डेन्स जुन इ हाजिरी भन्ने छ प्रणाली, अनि त्यो हामीले पहिले पहिले अब हामीले प्रयोग त गरेका थियौँ, हामीले अन्य सफ्टवेयरहरूको माध्यमबाट पनि प्रयोग गरेका थियौँ। तर अब हामीले यो डोटी बहुमुखी क्याम्पसमा पनि एक वर्ष पहिले ठ्याक्कै हामीले वेबसाइटको ट्रेनिङ सुरु हुने बेलामा हामीले यो कुराहरू पनि हामीले बिचमा गरेर अनि सँगसँगै हामीले सुरु गरेका थियौँ। अनि त्यतिखेर पनि यो अब यो ई एटेन्डेन्समा केही कुराहरू चाहिँ अब परिमार्जित गर्नुपर्ने कुराहरू पनि थिए त्यतिखेर। अनि अब हामीले त्यसलाई चाहिँ सुरु गर्ने भनिसकेपछि त्यसलाई सुरु गरेर अनि अब के के अपडेट गर्नुपर्छ त्यो अपडेटहरू पनि हामीले डाइरेक्ट सफ्टवेयर विष्णु सरले पनि त्यहाँ अब पोजिटिभ रोल खेलिदिनु भएको थियो। त्यतिखेर हामीले यो सफ्टवेयरवालासँगै डाइरेक्ट कन्ट्याक्ट हुन्थ्यो हाम्रो। अनि यो चाहिँ हामीले अपडेटहरू गर्नुपर्छ भन्ने विषयमा हामीले जस्तै अब पार्ट टाइमका कुराहरू, पार्ट टाइम टिचरका एटेन्डेन्सका कुराहरू कसरी निकाल्ने भन्ने यी विषयहरूमा पनि हामीले अनि यस्तो चाहिन्छ भनेर चाहिँ हामीले डाइरेक्ट सफ्टवेयरवालासँगै कुरा गरेर अनि यस्तो चाहिन्छ भनिसकेपछि हामीले त्यहाँ थप्न लगाएका थियौँ। अनि अब यो एटेन्डेन्सकै क्रममा अब हामीले अनुभव गरेका कुराहरू र हामीले चाहिँ जुन रूपमा यसलाई चलाइरहेछौँ त्यो कुराहरू यहाँहरूमा आज हामी सेयर गर्न गइरहेका छौँ। यी एटेन्डेन्स सिस्टममा यसले पक्कै पनि अब आउने दिनहरूमा केही रूपमा चाहिँ पोजिटिभ रोल खेल्नेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। र अब म ढिलो नगरिकन सेयर गर्न गइरहेको छु। अब हामी यो यसमा चाहिँ अब एउटा यो हामीलाई यी हाजिरीको लागि मैले अब यो प्रेजेन्टेसन भन्दा नि प्र्याक्टिकल्ली रूपमा चाहिँ यसलाई सुरु देखाउन सुरु गरेँ। अब यो इ हाजिरी प्रणालीमा चाहिँ हामी लगइनको लागि चाहिँ यो अगाडि प्रोसेस हाम्रो अगाडि बढ्छ। र यसपछि अब यो हामीले सङ्केत नम्बर, प्रयोगकर्ताको नाम सङ्केत नम्बर भन्नेमा अब हामीले यो एउटा युनिक जस्तै अरू अन्य क्याम्पसहरूसँग पनि नमिल्ने खालको हामीले आइडी बनाएका छौँ, आइडी। अनि त्यो युनिक आइडी हामी यहाँ प्रयोग गर्छौँ। अनि यो अरू क्याम्पसहरूसँग मिल्दैन। त्यसको लागि चाहिँ हामीले त्यही सफ्टवेयरवालाहरूसँगै कुन अङ्कबाट हामीले सुरु गर्ने भनेर चाहिँ सल्लाह लिएर अनि यो 350बाट डोटी क्याम्पसमा सुरु गर्नु होला भनेपछि अनि हामीले 350 यसरी नै हामीले सुरु गरेका छौँ। 350 अनि 001 भनेर हामीले टिचरहरूको यसरी सुरु गरेका छौँ। त्यसपछि कर्मचारीहरूको कन्टिन्यू यसरी सुरु गरेर हामीले यो भित्र चाहिँ अब साइन इन हुन्छौँ। अनि साइन इन भइसकेपछि अब यहाँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यो इ हाजिरी प्रणालीको यो खालको इन्टरफेस छ। अनि यसमा अब हामीले सुरुमा अब यहाँ समग्र यहीँबाट पनि हामीले जस्तै विवरणहरू, अब यो मेरो एडमिन प्यानल भएकोले चाहिँ यसमा कतिजना कर्मचारी उपस्थित भए, अनुपस्थित भए, आजको विवरण चाहिँ यहाँ यसरी डाइरेक्ट यो डिस्प्लेमा पनि हामी हेर्न सक्छौँ। अब यो विवरण जस्तै समग्रमा कर्मचारी कति छ भनेर हामीले यहाँ क्लिक गऱ्यो भने यो समग्रमा कर्मचारी अनि उपस्थित कर्मचारी कति थिए, महिला पुरुष भनेर यसरी यसले समराइज गरिदिएको छ। पुरुष 32 जना, आज महिला 9 जना चाहिँ उपस्थित भएका थिए र त्यस्तै अनुपस्थित कर्मचारी 4 जना अनुपस्थित थिए। अब र को को हो भनेर हेर्नको लागि विवरण हेर्नुमा हामीले क्लिक गऱ्यो भने यसरी पनि हामीले डाइरेक्ट यहाँबाट चाहिँ हेर्न सक्छौँ। अब त्योभन्दा पहिला हामीले अब यसमा सेटिङ गर्ने क्रममा अब यो हामीले कार्यालय व्यवस्थापन भन्ने यो सेकेन्ड नम्बरमा यो घरको जस्तो चिन्ह भएको चाहिँ यो कार्यालय व्यवस्थापन। अब यो कार्यालय व्यवस्थापनमा हामीले क्लिक गर्छौँ। अब यो कार्यालय व्यवस्थापनमा क्लिक गरिसकेपछि कार्यालय व्यवस्थापन भन्ने यो सेकेन्डमा छ कार्यालय व्यवस्थापन। यसमा हामीले अब यो कुराहरू चाहिँ हामीले यो जडान गर्ने बेला नै, यी हाजिरी जडान गर्ने बेला यो कोडहरू राखेर हाम्रो मेसिनको कोड यो राखेर सफ्टवेयरवालाले नै हामीले यो डिजाइन गरिदिइसकेको हुन्छ पहिले। त्यसपछि अब हामीले यो डोटी मल्टिपल क्याम्पसभित्र कार्यालयको नाम डोटी मल्टिपल क्याम्पसमा अनि हामीले क्लिक गऱ्यो भने अब यो भित्र हामीले कार्यालय व्यवस्थापनका कुराहरूलाई चाहिँ अपडेट गर्न सक्छौँ यो भित्र। त्यसपछि अब यहाँहरूले देख्न सक्नुहुन्छ, जस्तै अब यहाँ सेवा श्रेणी तह शाखाको प्रकार शाखा भन्ने कुराहरू छ। अब यो शाखाको प्रकार यिनीहरू चाहिँ हाम्रो पहिला नै यो अपडेट भइसकेको छ र माथि केन्द्रबाट पनि अपडेट भइसकेको छ। अनि म चाहिँ अब यहाँहरूलाई यो शाखाबाट चाहिँ यहाँहरूलाई म देखाउँछु। अब शाखामा हामीले क्लिक गरिसकेपछि अब यसरी हामीले जस्तै डोटी बहुमुखी क्याम्पसमा हामीले यो प्रशासन शाखा, शैक्षिक प्रशासन तथा परीक्षा, लेखा शाखा यसरी हामीले क्रिएट त गरेका थियौँ। तर अब हामीले यसरी गर्दाखेरि के भयो भने हामीलाई रिपोर्ट निकाल्दाखेरि अलि यो छुट्टा छुट्टै अब लेखामा हामीले रिपोर्ट दिँदाखेरि लेखाले चाहिँ कर्मचारीहरूको छुट्टै एउटैमा आउनु पर्यो र टिचरहरूको चाहिँ एउटैमा आउनु पर्यो भन्ने भइसकेपछि अनि हामीले यसलाई चाहिँ एक्टिभ चाहिँ छैन यो हाम्रो यसरी गर्न चाहिँ गरेका छौँ, तर हामीले यो पछि भविष्यमा चाहिँ अब यो खालको पनि हुनसक्छ। अनि अहिलेलाई हामीले कर्मचारीहरूको सम्पूर्ण प्रशासन शाखामै हामीले राखेका छौँ। र अर्को कुरो चाहिँ यसमा के हुन्छ भने लेखाले चाहिँ अब छुट्टा छुट्टै रिपोर्ट जस्तै अब हामी कहाँ ठेक्कामा काम गर्ने कर्मचारीहरू पनि हुनुहुन्छ। अब ठेक्कामा जस्तै ठेक्काको रिपोर्ट छुट्टै खोज्छ, अनि त्यही भएर हामीले यहाँ शाखा के क्रिएट गरिदियौँ भन्दा ठेक्का भनेर क्रिएट गरिदियौँ। अनि आंशिक पार्ट टाइमहरूको टिचरहरूको छ, अनि आंशिक भनेर हामीले क्रिएट गऱ्यौँ। अनि त्यस्तै अर्को हाम्रो यो अहिले यहाँ हामी कहाँ आंशिक शिक्षण व्यवस्थापन भन्ने छ, जो हाम्रो अहिले आंशिक शिक्षण व्यवस्थापनमा इन्भल्भ हुनुहुन्छ। र त्यस्तै अनि शिक्षण भनेर हामीले टिचरहरूलाई चाहिँ अन्य स्थायी टिचर र करार टिचरहरूलाई सम्पूर्णलाई शिक्षणमा यो हामीले किन गऱ्यौँ भन्दा अब हामीले लेखाले जुन प्रकारको हामीसँग रिपोर्ट माग्छ त्यो अनुसारको हामीले यो शाखाहरू चाहिँ क्रिएट गरिदियौँ। त्यसपछि अब हामी यो पदमा, अनि पदमा पनि हामीले अब हामी कहाँ के के पदहरू छ, अब त्यो पछि हामीले कर्मचारीहरू इन्ट्री गर्दाखेरि जुन पद चाहिन्छ त्यो पद हामीले यहाँ क्रिएट गर्छौँ। जस्तै अब मैले अघि न यहाँहरूलाई शाखाको कुरामा यहाँहरूले अब जस्तै यो शाखा थप्दाखेरि यो देखाउन छुटेछ, मैले यहाँनिर राइट साइडमा नयाँ थप्नुहोस् भन्ने छ, प्लस बटन छ। अनि यो नयाँ थप्नुहोस्मा गइसकेपछि यहाँहरूले यो शाखा चाहिँ आफै क्रिएट गर्न सक्नुहुन्छ। जस्तै अब यहाँ कार्यालयको नाम चाहिँ अटोमेटिक आइहाल्छ यहाँहरूले। अनि यो शाखा सेक्सनमा अब यो शाखा चुज गर्नुहुन्छ, अनि प्रमुख शाखा अब के हो त्यो चुज गर्नुहुन्छ। अनि प्रमुख शाखा अब नदिएर अब सिधै डाइरेक्ट राख्ने हो भने पनि शाखा सेक्सनको नाम क्रिएट गरिदिनुहुन्छ। जस्तै अब अहिलेको लागि मैले यहाँ नेपालीमै गर्ने हो भने यहाँहरूले युनिकोड प्रयोग गर्न सक्नुहुन्छ। परीक्षा शाखा भनेर मैले टाइप गरेँ, अनि त्यसपछि संक्षिप्त रूप परीक्षा भनेर मैले दिन सक्छु यसमा। अनि त्यसपछि अब यो सक्रिय छ, सक्रिय छ भनेपछि परीक्षा शाखा मैले 2 दिएँ है, मैले अघि नै हाम्रो परीक्षा शाखा अलरेडी छ त्यही भएर अनि सक्रिय छ। अनि त्यसपछि नयाँ थप्नुहोस् गरेपछि अब यहाँ परीक्षा शाखा 2 भनेर यहाँ क्रिएट भइहाल्छ यहाँहरूको शाखा। अब यसको अब अहिले यो कहाँनिर काम लाग्छ भन्ने म अहिले यहाँहरूलाई देखाउँछु। त्यस्तै मैले अब यहाँ पदमा गएँ। अब पद पनि यहाँहरूको अब क्याम्पसमा कार्यालयहरूमा कुन कुन पदमा कार्यरत छ, अब सबै यो पदहरू चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अब म कहाँ यहाँ चाहिँ अब कार्यालय सहयोगी, कार्यालय सहायक यसरी मैले चाहिँ सेट गरेको छु। अब यहाँहरूले त्यही अनुसार जस्तै यो नयाँ थप्नुहोस् भन्नेमा प्लस बटनमा क्लिक गर्नुहुन्छ। अनि त्यस्तै अब पद शीर्षक के हो त, अब पद शीर्षक राख्नुहुन्छ। अनि अब यहाँ पनि अब कुन श्रेणी हो त्यो श्रेणी वाइज जानुहुन्छ। अब जस्तै राप अनङ्कित प्रथम श्रेणी, अनि यस्तै अब यो कुनबाट हो, कर्मचारी, क्याम्पस प्रमुख होइन, यसरी यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ यहाँहरूले, प्रशासक होइन, यसरी यहाँबाट चुज गरिसकेपछि पद शीर्षक चाहिँ यहाँ राख्नुहुन्छ। अनि पद शीर्षकको संक्षिप्त रूप पनि दिनुहुन्छ। अनि त्यसपछि यहाँहरूले नयाँ थप्नुहोस् गरिदिएपछि अनि त्यो चाहिँ यहाँ आएर थपिन्छ। यसरी हामीले कार्यालय सहयोगी, कार्यालय सहायक, लेखा सहायक भनेर यसरी हामीले यो राखेका छौँ, पदहरू चाहिँ क्रिएट गरेका छौँ। अनि अर्को चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँले आंशिक शिक्षण व्यवस्थापन, आंशिक शिक्षण व्यवस्थापन अघि नै हामीले जो कुरा गरेका थियौँ अनि उहाँहरूको त्यो पनि राखेका छौँ। त्यस्तै शिक्षण यसरी चाहिँ हामीले सबै क्रिएट गरेका छौँ। अनि त्यस्तै अर्को रहेको छ विधाको प्रकार। अब विधाको प्रकारमा चाहिँ अब यहाँहरूले जस्तै अब यो विधाको प्रकार त यहाँहरूले लगभग केन्द्रबाटै यो क्रिएट पनि गरिदिएको छ कतिपय। अनि यसमा चाहिँ हामीले अस्ति समस्या आइसकेपछि एउटा चाहिँ यो पर्व विधा यिनीहरू यो लगभग केन्द्रबाटै क्रिएट भइसकेको थियो। एउटा चाहिँ हाम्रो यो बाटो म्याद भन्ने चाहिँ थिएन यसमा। अनि बाटो म्याद जस्तै अब यो घर विधा लिँदाखेरि कन्टिन्यू कति 10 11 कति समथिङ त्यो लियो भने कन्टिन्यू 2 दिन चाहिँ बाटो म्याद चाहिँ पाउँदो रहेछ। अनि त्यो 2 दिन बाटो म्याद चाहिँ थिएन, अब बाटो म्याद कसरी लिने भनेर अनि हामीले चाहिँ यहाँ गएर क्रिएट गरेका थियौँ। बाटो म्याद चाहिँ यो 2 दिन पाउँदो रहेछ, अनि यहाँ गएर नयाँ थप्नुहोस्मा गएर हामीले पनि यो क्रिएट गऱ्यौँ। अब त्यसरी कसरी गर्ने भन्दा जस्तै अब कुन विधा हो त भन्दाखेरि जस्तै अब यहाँ गएर अनि यो विधा चाहिँ फेरि शीर्षक हाम्रो यो सफ्टवेयरवालालाई थप्न लगाएको थियौँ हामीले, त्यतिखेर यो बाटो म्यादको चाहिँ थिएन। अनि सफ्टवेयरवालाले यहाँ थपिसकेपछि कुन विधा हो त्यो हामी क्लिक गऱ्यौँ। अनि त्यसपछि जम्मा विधा बचत गर्न सकिने भनेर हामीले यहाँ पाउने विधा, अब बचत यसमा चाहिँ हुँदैन, बचत चाहिँ जिरो नै हुने भयो। अनि जम्मा पाउने विधा भनेर यसरी क्लिक गरेका थियौँ। यसरी चाहिँ हामी यसलाई एडिट गरेर पनि हेर्न सक्छौँ। जस्तै बाटो म्याद यहाँ गएर मैले यसमा राखेको कुराहरू यहाँलाई देखाउँछु। जस्तै बाटो म्याद अनि जम्मा पाउने 2 दिन हो, 2 दिन भयो। अनि कति दिनमा स्वीकृत गर्ने भनेर चाहिँ अब यो 7 दिन राखिदिएका छौँ। अनि त्यसपछि अब यसमा पुरुषले पनि पाउने हो, महिलाले पनि पाउने हो, दुइटैमा हामीले हो हो गर्नुपर्ने हुन्छ। अनि अब यो करारले पाउने हो होइनमा चाहिँ हामीले होइन गरेका छौँ। अनि यसको चाहिँ हामीले छुट्टै बाटो म्यादको पनि करारले करार भन्ने चाहिँ छुट्टै छ, फेरि बाटो म्याद करार भन्ने चाहिँ छुट्टै छ। त्यस्तै यो दोहोरिने विधा छ छैन हो, अनि यसरी अब कार्यालय प्रमुखद्वारा स्वीकृत गर्नुपर्ने हो होइन हो, हो सक्रिय छमा चाहिँ हामीले यो हो गरिसकेपछि अनि सम्पादन गरिदिएपछि के हुन्छ, यो नयाँ थप्नुहोस् हुन्छ। नयाँ थप्नुहोस् गरेपछि यो यहाँ चाहिँ देखिन्छ। अनि यहाँले त्यही आवश्यकता अनुसार यसरी एडिट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो विधाको प्रकारको कुरा भयो। त्यसपछि अघि नै मैले यो घर विधा करार होइन, यो करारहरूको चाहिँ छुट्टै दिएको छ, फेरि घर विधा अनि पर्व विधा करार भनेर करारहरूको चाहिँ छुट्टै छ। अनि यो स्थायीहरूको चाहिँ यसरी हामीले डाइरेक्ट चाहिँ घर विधा, बाटो म्याद, पदे विधा यसरी चाहिँ यो छुट्टा छुट्टै छ, शीर्षकहरू चाहिँ राखिएको छ। अनि करारहरूको पछाडि चाहिँ कोष्ठमा करार लेखिएको छ। यसरी हामीले यो विधाको प्रकारलाई क्याटेगोराइज गरेका छौँ। र त्यस्तै अब यो भूमिका प्रकार भन्ने छ। अब भूमिका प्रकार पनि यहाँले अब कुन कुन भूमिका, जस्तै नर्मल छ अनि एडमिन छ। अब एडमिन हामी कहाँ जस्तै जम्मा कर्मचारी कतिजना छ भन्दा 3 जना हामीले एडमिन राखेका छौँ। त्यस्तै अब एडमिन अब यो शाखा वाइज पनि दिन सकिन्छ होइन। अब त्यसको लागि यो सेक्सन एडमिन भन्ने छ, अहिले हामीले त प्रयोग गरेका छैनौँ त्यो सेक्सन एडमिन, हाम्रो अब धेरै शाखाहरू चाहिँ नभएको कारणले गर्दा। अनि चाहिँ सेक्सन एडमिनमा चाहिँ अब जस्तै अब यहाँहरूले नयाँ थप्नुहोस् गर्नुहुन्छ अनि यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै एडमिन यहाँ नर्मल रुट युजर भन्ने देखाएको छ, त्यो सेक्सन यहाँनिर चाहिँ यो सेक्सन एडमिन भन्ने चाहिँ देखाउनु पर्ने थियो, अनि त्यो हामीले चाहिँ प्रयोग गरेका छैनौँ। त्यसपछि अब अर्को चाहिँ यो सार्वजनिक विधाको बारेमा। अब सार्वजनिक विधा जस्तै अब यहाँहरूले शनिबारलाई चाहिँ अब यो विधामा देखाइरहनु परेन, अटोमेटिक आइहाल्छ। जो त्यो शनिबार बाहेक चाहिँ कुनै विधा हुन्छ भनेपछि त्यो सार्वजनिक विधामा यहाँहरूले चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै अब यो हामीले राखिसकेका विधाहरू हुन्, अब हामीले नयाँ राख्नु पर्यो भने कसरी राख्छौँ भन्दा जस्तै अब यो नयाँ थप्नुहोस् प्लस बटनमा क्लिक गर्छौँ। अब सार्वजनिक विधाको अब नाम थप्नु पर्यो। जस्तै मैले अब यहाँनिर यो साउनको महिना त केही छैन, अब मैले यो भदौको महिनाको जनै पूर्णिमा भनेर राखेँ। जस्तै जनै पूर्णिमा भनेर सर्टकटमा राखिदिएँ मैले। अनि धर्म चाहिँ अब यो सबै ठिक छ, सबै मान्नेलाई भयो। अनि अब सुरुको मिति अब कहिले हो त हामीले यो जनै पूर्णिमा भदौ मैले यहाँबाट चुज गरेँ, भाद्र 3 गते, अब 3 गते मैले यहाँ फिक्स गरिदिन्छु। अनि अन्तिम मिति पनि राख्नु पर्यो। अब जस्तै अब कोही कोही लामो बिदा जस्तै 3 गतेदेखि यति गतेसम्म भन्ने हुन्छ, त्यो भयो भने चाहिँ हामीले एकैचोटि भयो, न त्यो अब सुरुको मिति पनि 3 गते नै भयो, अन्तिम मिति पनि हामीले के गर्नु पर्यो, यो भाद्र 3 गते भनेर यसरी हामीले चुज गर्छौँ। अनि अब पुरुष बिदा छ छैन हो गर्नु पर्यो, महिला बिदा पनि छ छैन हो गर्नु पर्यो। अब कुनै कुनै ठाउँमा के हुन्छ भने जस्तै अब तिजको बिदाहरू महिलाले मात्र पाउने हुन्छ, अनि त्यहाँ चाहिँ हामीले पुरुषलाई चाहिँ यसरी होइन गर्ने, होइन भनेर गर्छौँ। अनि त्यसपछि महिला बिदा हो गर्छौँ। अनि त्यसपछि हुन्छ। अहिले चाहिँ यो यस जनै पूर्णिमाको हकमा चाहिँ अब दुइटैले पाउने हो, त्यो भयो। अनि यो शारीरिक असक्षम व्यक्तिले मात्र पाउने भन्ने हुन्छ कुनै बिदा, अब त्यो पनि हाम्रो छ भने यसलाई हो गरेर हामीले राख्न सक्छौँ। त्यसपछि अनि नयाँ थप्नुहोस् गरेपछि अब यो चाहिँ के भयो भन्दा यो जनै पूर्णिमा थपियो। त्यस्तै गरेर यहाँहरूले चाहिँ अब अन्य बिदाहरूलाई पनि यसरी नयाँ थप्नुहोस्मा जाँदै अनि कुन कुन दिनमा छ त्यो राखेपछि मात्र अनि त्यसपछि हामीले रिपोर्ट निकाल्दाखेरि त्यो दिनकोमा चाहिँ जनै पूर्णिमा भनेर यसरी आउने भयो, जनै पूर्णिमा हो भन्ने चाहिँ आउँछ, नत्र चाहिँ आउँदैन। अनि त्यस्तै अब यो बिदाको कुरा भयो। अब यो बिदाको कुरा भइसकेपछि यहाँहरूलाई अब यो सिफ्ट व्यवस्थापन भित्र अब यो सिफ्ट छ, सिफ्ट व्यवस्थापन मा अब हामीले यो सिफ्टहरू चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै अब कति कुन कुन सिफ्ट, जस्तै अब यहाँ हामीले धेरै सिफ्टहरू राखेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। जस्तै अब हामीले यहाँ फिक्स गरेका छौँ, जस्तै मैले यहाँबाट सुरु गरेका छौँ, जस्तै यहाँहरू हेर्न सक्नुहुन्छ स्टाफ मर्निङ सिफ्ट 4 स्टाफ, अब staff day shift 3, staff night shift. अब यो किन दिएको भने जस्तै अब day shift, teacher day shift भयो, टिचर मर्निङ सिफ्ट अब कति बजेदेखि कति बजे, जस्तै मैले टिचर मर्निङ सिफ्टमा 6 बजेदेखि टिचरहरू आउने हुन्छ, अनि हाम्रो 14 भनेपछि 12, 13, 14 यो खालकोमा हामीले फेरि 2 बजे भनेर 2 लेख्न मिलेन, हामीले यो फर्मेटमा लेख्न पर्ने हुन्छ, 12, 13, 14 2 बजेभित्र अनि उहाँहरू गइसक्नुहुन्छ भने चाहिँ उहाँहरूको हामीले यो सिफ्ट चाहिँ क्रिएट 6 बजे आउने समय अनि त्यसपछि जाने समय 14 भनेर यसरी चाहिँ हामीले के गरेका छौँ, यो सिफ्ट राखेका छौँ। त्यस्तै अब त्यस्तै गरेर कर्मचारीहरूको पनि छ, कर्मचारीहरूको पनि हामीले स्टाफ मर्निङ सिफ्ट भन्ने छ। अब यहाँ स्टाफ अनि डे सिफ्ट, यो स्टाफ जस्तै डे सिफ्ट भन्यो 10 देखि 17, अनि त्यस्तै अर्को स्टाफ पनि छ हाम्रो, अनि त्यो हामीले 10 देखि 16 पनि गराएको छौँ। जस्तै हाम्रो त्यो जाडो टाइममा चाहिँ 4 बजे नै बिदा हुन्छ, अनि त्यसपछि हामीले दुईवटा सिफ्ट बनायौँ। अब त्यो त्यतिखेरको लागि यो त्यतिखेरसम्मको लागि यो सिफ्ट दिन्छौँ, अनि पछि त्यतिखेर जो जाडो बिदामा चाहिँ त्यो सिफ्ट 10 देखि 16 भनेर यसरी प्रयोग गर्छौँ। अब त्यसको लागि हामीले सिफ्ट कसरी प्रयोग गर्ने भन्दा नयाँ थप्नुहोस्मा जान्छौँ हामी। नयाँ थप्नुहोस्मा अब शीर्षकको शीर्षक दिन्छौँ, जस्तै हामीले अघि डे सिफ्ट स्टाफ भनेर दिएका थियौँ, जस्तै अब यहाँ हामीले लेख्न सक्छौँ, इङ्ग्लिसमै लेखे पनि भयो यहाँ गएर। अनि त्यस्तै गरेर अनि यहाँ लगइन समय कति हो त, अब लगइन समय राख्छौँ हामीले, जस्तै 11 बजे है, 11 बजे, अनि लगआउट चाहिँ कति बजे भन्दाखेरि हामीले 15 ल, अनि 15 बजे यहाँ चाहिँ हो भने चाहिँ यसरी लगआउट हुन्छ। अनि चाँडो लगइन हुने समय भने चाहिँ हामीले कति राख्ने हो त, चाँडो लगइन हुने समय जस्तै 11 बजे भनेको छौँ भने हामीले यहाँ अब अहिले के गरेका छौँ, 15 मिनट अगाडि आउने र 15 मिनट पछाडिसम्म चाहिँ हाजिरी एटेन्डेन्समा देखाउँछ, नति चाहिँ ढिलो चाँडोमा देखाइदिन्छ। अब चाँडो भने चाहिँ हामीले कति राख्नु पर्यो भन्दा 10 बजेर 15 मिनट भनेपछि यहाँ हामी 10 देखि 10:15देखि हाम्रो सुरु हुन्छ। अनि त्यसपछि त्योभन्दा अगाडि आएर हाजिर गऱ्यो भने उसको ढिलो चाँडोमा जान्छ। अनि त्यस्तै अब हामी लगआउट समय चाहिँ 15 लेखेका छौँ यहाँ 15, अनि 15 भनेपछि 15 बजेर 45 मिनट, अनि 15 बजेर 45 मिनटसम्म लाग्यो। अब कोही आएर ढिलो चाँडो ढिलो 16 बजे हाजिर गर्छ भने उसको चाहिँ ढिलो चाँडोमा जान्छ। अनि त्यो ढिलो चाँडो के कारणले आएको चाहिँ उसले चाहिँ खुलाउनु पर्ने हुन्छ। त्यो कुरा अहिले हामी त्यो पनि हेर्छौँ। अब अहिलेको लागि चाहिँ हामीले यो सिफ्ट चाहिँ यसरी क्रिएट गर्छौँ। अनि यो रातपारी भन्ने छ। अब यो रातपारी चाहिँ हामीले चाहिँ अहिलेलाई चाहिँ यो प्रयोग गरेका छैनौँ। रातपारी जो राति चाहिँ कुर्ने हुन्छ उनीहरूको चाहिँ यो ओभर टाइम चाहिँ निकाल्नको लागि चाहिँ यो प्रयोगमा हुन्छ। हाम्रो क्याम्पसमा पनि छन त छ रातपारी हुन्छ चौकीदारहरू, तर उहाँहरूको कस्तो हुन्छ भने हाम्रो एक्स्ट्रा समय चाहिँ त्यो भन्दा नि काउन्ट अटोमेटिक भइहाल्छ शनिबारको, अनि त्यो ओभर टाइम खाने हुन्छ। अनि त्यही भएर हामीले चाहिँ त्यो अर्को तरिकाले चाहिँ हामीले त्यसलाई सेट गरेका छौँ। यो यदि रातपारी छ भने रातपारी सिफ्ट भनेर यहाँ चाहिँ हामीले यसरी हो गरिदिनुपर्छ, अनि यो रातपारीमा सेट हुन्छ। त्यस्तै गरेर अनि अब हामीले जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यहाँहरूले, जस्तै मैले यो कसरी गरेका छौँ भन्दाखेरि जस्तै अब यो किन गरेको 7 to 7:45, 7:45 to 8:30 यो हामीले पछि गरेको। अब यो कस्तो भयो भन्दाखेरि हामीले जब पार्ट टाइमहरूको समस्या आयो, पार्ट टाइम टिचरहरूको, अनि उहाँहरूको चाहिँ हामीले पार्ट टाइमहरूको चाहिँ यो छुट्टै देखाउनु पर्ने भयो। अनि यो जस्तै मानव एकजना टिचरले 7 बजेदेखि 7:45मा पार्ट टाइम पढाउनुहुन्छ भने चाहिँ उहाँले चाहिँ 7 बजेदेखि त्यो बिचमा चाहिँ हाजिर गर्यो भने चाहिँ देखाउँछ, अनि त्यो अगाडि त्यो पछाडि गऱ्यो भने उहाँको चाहिँ पार्ट टाइमकोमा चाहिँ जाँदैन। अनि त्यस्तै गरेर यो सिफ्ट त्यही अनुसार हामीले चाहिँ राखेका छौँ। त्यस्तै गरेर 7 बजे 45-45 मिनटको पिरियड हुन्छ, अनि त्यही अनुसार हामीले क्रिएट गरेका छौँ। अनि यहाँनिर बिचमा आएर यो जस्तै हामीले यो बिसिए भनेर 6:15, अब बिसिएहरूको चाहिँ अलिकति 6:15देखि चाहिँ पढाउने हुनाले हामीले यसरी चाहिँ सेट गरेको यो खालको चाहिँ सिफ्ट बनायौँ। अनि नति चाहिँ पार्ट टाइमको चाहिँ त हाल्न मिलेन। यसको बारेमा अहिले म यहाँहरूलाई देखाउँछु। सिफ्टमा सिफ्ट चाहिँ यहाँहरूले क्रिएट गर्नु पर्यो भने चाहिँ यसरी सिफ्ट चाहिँ बनाउनै पर्छ। अनि सिफ्ट राख्यो भने मात्र अनि हाजिरी चाहिँ देखिने हुन्छ। अब अर्को चाहिँ यो म्यानुअल हाजिरी भन्ने छ। यो म्यानुअल हाजिरीमा चाहिँ अब यो सिफ्ट रोस्टरमा चाहिँ हामीले यो चाहिँ परेन सिफ्ट रोस्टर। अब यो यदि कसैको हामीले सिफ्ट बनाइसकेको सिफ्ट चाहिँ डिलिट गर्न पर्यो भने चाहिँ हामीले जस्तै सिफ्ट रोस्टरमा जान्छौँ यही कार्यालय व्यवस्थापनबाट। जस्तै मानौँ यो एउटा नाममा मैले यहाँ डिलिट भन्ने छ यता साइडतिर, डिलिटमा गएर कुनै चाहिँ हामीले सिफ्टलाई डिलिट गर्नु पर्यो। जस्तै बनाइसकेका छौँ, यो सिफ्ट चाहिँ बनिसकेको छ, जस्तै 80 81 भनेर बन्यो। अब मैले यो नयाँ पनि बनाएको छु, 80 81 4 1देखि 82 3 31सम्मको एउटै सिफ्ट हो उहाँको, त्यही भएर मैले राखिदिएको छु। तर अब यसमा चेन्ज गर्नु पर्यो केही भनेपछि यहाँबाट डिलिट गरेर अनि फेरि सुरुबाट चाहिँ राख्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी के गर्छौँ, यो सिफ्ट रोस्टर चाहिँ गर्छौँ। अनि यो कोभिड काज भनेर अब अहिले यसलाई चाहिँ हामीले युज गरेका छैनौँ होइन। कोभिड काज अब यदि कोभिड यसमा चाहिँ अब कोभिडमा कोही बसेको छ भने यहाँबाट चाहिँ यो नयाँ थप्नुहोस्मा गएर कोभिडको जनाउने हो, यो काजमा चाहिँ को कति छ भनेर चाहिँ यहाँबाट चाहिँ दिन सकिन्छ। यसलाई चाहिँ हामीले अहिलेलाई चाहिँ प्रयोग गरेका छैनौँ कोभिडको। अनि यो म्यानुअल हाजिरी भन्ने छ। अब यो म्यानुअल हाजिरी भनेको कस्तो भन्दा जस्तै कहिलेकाहीँ के हुन्छ, डिभाइसहरू नचलेको अवस्था होइन, प्राविधिक कारणले गर्दाखेरि डिभाइसहरू नचलेको। अनि अब कहिलेकाहीँ बाहिर जस्तै काम विशेष अफिसको क्याम्पसकै काम विशेष बाहिर जानुपर्ने हुन्छ, अनि उसले हाजिर गर्ने चाहिँ मौका पाएन। अनि हाजिर अब बिचमा आयो, बिचमा आइसकेपछि अब म चाहिँ हाजिरी गर्दैन, अब यो बिचमा देखिने हो मेरो भनेर चाहिँ उसले भन्छ र अनि यता एडमिनमा आएर मेरो चाहिँ यो जनाइदिनु पर्यो भनेर चाहिँ यता आएर म्यानुअल हाजिरीमा चाहिँ जनाइदिनु पर्यो भनिसकेपछि अनि एडमिनकोबाट नयाँ थप्नुहोस् गरेर अब यसरी नयाँ थप्नुहोस् गर्छ। नयाँ थप्नुहोस् गरिसकेपछि अब शाखा कुन हो होइन, प्रशासन शाखाको कर्मचारी हो। अनि जस्तै अब स्वीकृत गर्ने कर्मचारी अब यहाँ क्याम्पस प्रमुख हुन्छ, क्याम्पस प्रमुखले फेरि स्वीकृत नगरिकन अनि फेरि त्यो हाजिरी चाहिँ जनिँदैन। फेरि अब यताबाट राख्ने काम मात्र चाहिँ हुन्छ है। अब कर्मचारी अब को कर्मचारी हो त, जस्तै मानौँ अहिलेलाई ल एकजना यो कर्मचारी मैले चुज गरेँ। अब हाजिरी मिति कहिलेको हो भन्दाखेरि जस्तै 29 गतेको हो। अनि त्यस्तै अब समय उसको कति बजे आएको थियो, अब अफिसियल्ली कामले चाहिँ बाहिर गयो। अब जस्तै यहाँ हामी जनाइदिन्छौँ, जस्तै ल 10 बजे आएको थियो, अफिसियल्ली कामले चाहिँ बाहिर गयो। अब टिप्पणीमा चाहिँ लेखिदिनु पर्यो अब के कारणले चाहिँ गएको भनेर। जस्तै अब क्याम्पसको कामले गर्दाखेरि, क्याम्पसको कामले ल मैले कुनै ठाउँमा ल नगरपालिकामा गएको भनेर चाहिँ मैले सर्टकटमा लेखेँ। यसरी कारण टिप्पणी लेखिदिनु पर्यो। अनि त्यसपछि अब स्वीकृत यो मैले यहाँ नयाँ थप्नुहोस् गरिसकेपछि अनि यो कहाँ जान्छ भन्दा अब यो क्याम्पस प्रमुखकोमा, अब क्याम्पस प्रमुखकोमा चाहिँ नोटिफिकेसन आउँछ अनि उहाँले चाहिँ हेर्नुहुन्छ। अनि हेरिसकेपछि चाहिँ स्वीकृत गरिसकेपछि मात्र अनि त्यो एटेन्डेन्समा उहाँको चाहिँ हाजिरी देखिने हो, नति चाहिँ देखिँदैन। यो म्यानुअल हाजिरी भनेको त्यो हो। अब यसमा चाहिँ टिप्पणी चाहिँ लेख्नै पर्यो अनि क्याम्पस प्रमुखले स्वीकृत चाहिँ कार्यालय प्रमुखले स्वीकृत चाहिँ गर्नै पर्यो। यो म्यानुअल हाजिरीको विषयमा चाहिँ यो हो। त्यसपछि अर्को यो थोक बिता भन्ने छ। अब जस्तै यो थोक बिता भनेपछि हामीले चाहिँ यो गए साल चाहिँ हामीले अर्कै तरिकाबाट चाहिँ यो बिदा चाहिँ जनाउँथ्यौँ। अब यो जस्तै वर्षे बिदाहरू हुन्छ टिचरहरूको, हिउँदे बिदा वर्षे बिदा हुन्छ, त्यसलाई अब हामीले चाहिँ प्रत्येकको चाहिँ हामीले एक एक गरेर राखेका थियौँ। अब पछि चाहिँ यो हामीले यो चाहिँ यो फेसिलिटी चाहिँ रहेछ भन्ने भइसकेपछि हामीले यहाँ के गर्न सक्छौँ भन्दा जस्तै अब एकमुष्ट जनाउनु पर्यो सबै। जस्तै मानौँ यो शिक्षण, अब शिक्षणहरूले मात्र पाउने हो। अनि बिदा सुरु कहिले हो त भन्दाखेरि अब बिदा यो जस्तै अब यहाँ गइसकेपछि अब चुज गर्नु पर्यो अब कहिले हो त हाजिरी। अब जस्तै मिति राख्नु पर्यो, यहाँ दिनु पर्यो। यहाँ गइसकेपछि जस्तै अब मैले अहिलेको लागि ल कार्तिक 14देखि अब कहिलेसम्म हो, मक्सिर 13सम्म, ल एक महिना चाहिँ राखिदिएँ। अनि बिदाको प्रकार चाहिँ अब हिउँदे बर्खे बिदा यसरी चुज गरेँ। अब यो स्वीकृत चाहिँ गर्नेमा चाहिँ फेरि चुज गर्नु पर्यो, दिलानन्द जोशी भनेर चाहिँ हाम्रो क्याम्पस प्रमुखको नाम हो। अनि यसरी अब यतिजना यहाँ टिक लागेको छ शिक्षणहरूको भनेर यसरी देखायो। अब योमा शिक्षणहरूको त छन त धेरै हो हाम्रो शिक्षण। अब यो शिक्षण भन्ने चाहिँ हाम्रो यो छुट्टै करार र स्थायीहरूको चाहिँ यसमा देखाएको छ। अनि फेरि पार्ट टाइमहरू र अर्को हाम्रो अघि नै देखाएको थिएँ यहाँहरूलाई त्यो आंशिक शिक्षण व्यवस्थापन भन्ने त्यो चाहिँ देखाएको छैन। अनि त्यसलाई चाहिँ हामी फेरि छुट्टै गर्नु पऱ्यो। जस्तै नयाँ थप्नुहोस् भनेर हामीले यसरी गर्छौँ, अनि यो थपियो। अनि त्यसपछि अझ फेरि हामी यहाँ नयाँ थप्नुहोस्मा गएर अनि यहाँ गएर अनि आंशिक शिक्षण व्यवस्थापन भनेर उहाँहरूको लागि चाहिँ फेरि छुट्टै गर्नु पऱ्यो। अनि यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो हिउँदे बर्खे बिदाहरू चाहिँ एकमुष्ट हामीले राखिदियौँ भने उहाँहरूको चाहिँ यो एक एक गरेर सबैको बिदा चाहिँ जनाउनु परेन, राख्नु परेन। अनि एकमुष्ट उहाँहरूको हिउँदे बर्खे बिदामा चाहिँ देखिने हुन्छ। अनि अब यो एटेन्डेन्स चाहिँ यो एटेन्डेन्स रेज भन्ने छ। अब यसमा चाहिँ के हुन्छ भने यो कहिलेकाहीँ अब यो हाम्रोमा त अहिलेसम्म चाहिँ अब यस्तो गर्न चाहिँ परेको छैन। अब कहिलेकाहीँ के हुन्छ भने यो जस्तै बिचमा हुन्छ नि हाजिर गरेर बिचमै चाहिँ गइदिने होइन, अब त्यो जानकारी नगरेर, अनि जानकारी नगरेर गइदिइसकेपछि अब त्यो फेरि एडमिनले जनाउनु पर्ने हुन्छ है। अब त्यहाँ रिपोर्ट आइसकेपछि अब कुन शाखाको कर्मचारी हो होइन, यसरी हामी चुज गर्छौँ। अनि गइसकेपछि स्वीकृत गर्ने व्यक्ति हाम्रो क्याम्पस प्रमुख, अनि त्यसपछि अफिस समय चाहिँ यति बजे हो, सरी अफिस मिति यति गते हो भनेर, अनि टिप्पणी, अनि यति बजे चाहिँ यो गएको भनेर हामी जनाइदिन्छौँ। अनि त्यसपछि नयाँ थप्नुहोस् गरेर अनि त्यसपछि चाहिँ त्यो के हुने भन्छ एटेन्डेन्स रेजमा चाहिँ जान्छ, अनि क्याम्पस प्रमुखकोमा चाहिँ जान्छ। अनि उहाँले चाहिँ अब यो अनि के गर्नुहुन्छ त्यसपछि त्यहाँ चाहिँ देखिन्छ। अनि एब्सेन्ट राख्ने कि प्रेजेन्ट राख्ने, अनि त्यो चाहिँ यहाँबाट यो टुल चाहिँ त्यहाँ प्रयोग गर्न सकिन्छ। अनि यो प्रोत्साहन पारिश्रमिक भन्ने चाहिँ अब यो चाहिँ गर्न परेन, यो चाहिँ अब सायद यो हामीले अस्ति सोधेको थियौँ, यो चाहिँ के को लागि राखेन, यो चाहिँ हटाउँछ होला सायद भन्ने कुरो चाहिँ भइरहेको थियो। अब यो कार्यालय व्यवस्थापनमा हामीले यति कुराहरूलाई चाहिँ सेटिङ गरिसकेपछि अनि त्यसपछि अब हामी यो कर्मचारी व्यवस्थापन भन्ने छ। अब यो कर्मचारी व्यवस्थापनमा जस्तै अब ती कुराहरू त्यहाँ हामीले सेटिङ गर्छौँ। अनि अब कर्मचारी भन्यो, अब कर्मचारीको त हामीले यहाँ नयाँ कर्मचारीहरूलाई यहाँ एड गर्नु पर्यो नि त। अब यो एड गरिसकेपछि जस्तै यसरी देखिने हो कर्मचारीहरू। अनि यो कर्मचारीहरू यसरी देखिनको लागि हामीले जस्तै नयाँ कर्मचारी, कुनै कर्मचारी हामी कहाँ नयाँ काम गर्न आउनुभयो, अनि त्यस्तै अब यहाँ प्लस बटन नयाँ थप्नुहोस् गर्नु पर्यो। अब नयाँ थप्नुहोस् गरिसकेपछि यो लगइन आइडी भन्ने छ सुरुमा। अब लगइन आइडी भनेको अघि नै जस्तै मैले त्यो मेरो लगइन आइडी 350 130 भन्ने थियो, अनि त्यो 350बाट हामी कहाँ सुरु भएको छ। अब मानौँ 150सम्म हामी कहाँ युज भइसकेको छ। अब मैले एक सय, ल मैले जस्तै मानौँ 131 दिएँ या यो मैले 131 दिँदाखेरि यसले के भन्यो, 131 31 दिँदाखेरि यो लगइन आइडी चाहिँ प्रयोगमा छ भन्यो। अब यो प्रयोग भइसकेको छ, अर्को दिन प्रयोग। अनि 350 151 ल। अब यो भयो भने यसले के गर्छ भने ए, यो 51 पनि गइसक्यो है, 156 ल। ल यो चाहिँ एभाइलेबल छ भनेर यसो ग्रिन साइन दिन्छ। अनि त्यसपछि हामीले के दियो, यो लगइन आइडी भयो। अनि लगइन आइडी हुन्छ, अनि यही आइडीलाई नै हामीले के गर्छौँ भन्दाखेरि यो उपकरणको आइडीमा पनि त्यही नै राख्छौँ, अनि यो कर्मचारी सङ्केत नम्बरमा पनि हामीले अहिले त्यही नै राख्ने गरेका छौँ। अनि यो तिनवटा ठाउँमा हामीले यो आइडीहरू चाहिँ सेम सेम राखिदिइसकेपछि अनि सुरुमा हामीले प्रणाली भूमिकामा उसलाई एडमिन दिने हो या नर्मल दिने हो या सेक्सन एडमिन, अघि नै हामीले सेक्सन एडमिनको कुरा गरेका थियौँ, शाखाको एडमिनको कुन कुन शाखाको स्पेसल शाखाको एडमिन मात्र दिने कि या टोटल एडमिन दिने या नर्मल दिने, यदि नर्मल हो भने नर्मल दिने। यसरी हामीले नर्मलमा चुज गर्छौँ। नेपाली भाषा चाहिँ कुन युज गर्ने, प्रायः हामीले यसमा चाहिँ नेपाली नै युज गरेका छौँ, नेपाली युज गर्ने। अनि कर्मचारीको नाम इङ्ग्लिसमा टाइप गर्छौँ यहाँ, अनि कर्मचारीको नाम यो देवनागरी युनिकोडमा, अनि यहाँ लिङ्ग चुज गर्छौँ के हो, अनि जन्मस्थान हामीले राख्छौँ, मोबाइल नम्बर, इमेल एड्रेस, अनि वैवाहिक अवस्था, विवाहित अविवाहित के छ त्यो राख्छौँ। अनि सुरुको नियुक्ति मिति, हाम्रो यो त्रिभुवन विश्वविद्यालयमा सुरुको नियुक्ति मिति राख्छौँ यसमा। त्यसपछि मातृभाषा अनि रक्त समूह पनि हामीले यहाँ चुज गर्ने अप्सन छ। यो रक्त समूह राखिसकेपछि अनि धर्म, धर्म पनि कुन धर्म हो त्यो राख्छौँ, जन्ममिति अनि चुज गर्छौँ। अनि शारीरिक रूपमा असक्षम सक्षम त्यो राखिसकेपछि अनि इमेज फोटो चाहिँ राख्नुपर्ने हुन्छ। फोटो यसरी ब्राउज गर्नको लागि दिन्छ हामीलाई। अनि त्यो ब्राउज गरिसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि अनि यहाँ चाहिँ हाम्रो नयाँ थप्नुहोस् गरेपछि त्यो चाहिँ हाम्रो थपिन्छ। जस्तै अहिलेको लागि मैले एकजना कर्मचारीको यहाँलाई देखाउनु पर्यो भने यो खालको यसरी चाहिँ एड भएको हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यो आइडी चाहिँ 350 यो 12 0 12 होइन, मैले यसरी यो यहाँहरूलाई अघि भनेकै यसरी यहाँ सबै यो सम्पूर्ण यो बक्सहरू चाहिँ फिल गरेको छ। अनि त्यसपछि अब आफ्नो बारेमा केही लेख्नु छ भने यहाँ पनि टाइप पनि गर्न सकियो। अनि त्यसपछि सम्पादन गरिदिएपछि यसलाई अब म एडिट गर्न सकियो, केही एडिट गर्नु छ भने यहाँबाट पनि गर्न सकियो। यो खालको चाहिँ हामी कर्मचारीलाई चाहिँ के गर्छौँ भन्दाखेरि एड गर्छौँ। अनि त्यसपछि अब अर्को कुरा छ, यो भित्र कर्मचारी एड भइसक्यो, अनुरोध भन्ने छ। अब यो अनुरोध भनेको के हो भन्दाखेरि अब यो खालको चाहिँ फेरि यहाँहरूको नर्मल युजरहरूमा पनि देखिन्छ, एडमिनमा मात्र होइन। अनि त्यसपछि यो अनुरोधमा गएर बिदा निवेदन भन्ने, जस्तै अब बिदा निवेदनमा जान्छौँ अनि बिदा निवेदन लेख्न पर्यो। यो नर्मल युजरहरूमा पनि देखिन्छ। अब यो गर्ने नै यही हो। अब हामीले जस्तै अब हामीले हाते कागजले लेखेर निवेदन छोड्ने चलन थियो पहिला। अब हामीले यहाँबाट इलेक्ट्रोनिकल्ली यो सफ्टवेयरबाट यसरी हामी लगइन गर्छौँ अनि बिदा निवेदन छोड्छौँ। अब यो नर्मल युजरहरूको लागि पनि काम लाग्यो। अनि बिदा निवेदनमा गइसकेपछि नयाँ थप्नुहोस्। यो यसरी अब यहाँहरूले जस्तै मेरो अब मैले बिदा लिन पर्यो कुनै दिन, जस्तै बिदाको प्रकारमा अब म चुज गर्छु, जस्तै घर बिदा लिने या भइपरि कुन चाहिँ बिदा लिने, पर्व बिदा होइन, यसरी म चुज गरेँ। अब मेरो यहाँ अटोमेटिक देखाइदिइहाल्छ पाउने बिदा कति हो भनेर। यहाँनिर यो 0 छ, अहिले 6 देखायो, पाउने बिदा दिन 6 हो। यदि यहाँले पहिले प्रयोग गरिसक्नु भएको छ या 2 दिन पहिले प्रयोग गरिसक्नु भएको छ भने यहाँ 4 दिन देखाउँछ, यहाँको बाँकी चाहिँ यति छ, यो वर्ष लिनुपर्ने बाँकी 4 दिन हो भनेर देखाउँछ। तर अब यो वर्ष प्रयोग नै नभए हुनाले मेरोमा चाहिँ यो 6 दिन चाहिँ पर्व बिदा बाँकी छ। अब आर्थिक वर्ष यहाँ देखाइसक्यो 81-82 भनेर। अब बिदा सुरु मिति कहिले लिने त मैले, अब यसरी म यहाँ चुज गर्छु, जस्तै 81 श्रावणको अब मैले जस्तै ल 31 गतेदेखि अनि बिदा समाप्त मिति ल 32 गते भनेपछि 2 दिन मैले बिदा लिन पर्यो भने, अनि यदि आधा दिनवाला पाउने जस्तै हाम्रो क्याजुअल बिदाहरू हुन्छ क्याबी, त्यो पनि आधा दिन युज गर्ने हो भने पनि हामीले यहाँ आधामा हो भनेर चाहिँ आधा दिन हो गर्नुपर्ने हुन्छ। यदि होइन भनेपछि यहाँ ठिक छ, होइन नै ठिक छ। अनि त्यसपछि स्वीकृत गर्ने, अब स्वीकृत गर्ने हाम्रो क्याम्पस प्रमुख, अनि त्यसपछि सिफारिस गर्ने, सिफारिस गर्ने भनेको हाम्रो शाखाको निमित्त शाखा अधिकृत हुनुहुन्छ अनि उहाँको नाम राखिदिन्छौँ सिफारिसमा। अनि बिदाको कारण चाहिँ के कारणले बिदा बस्दै हो यहाँ चाहिँ जनाइदिन्छु। जस्तै मैले अहिलेको लागि घरायसी भनेर चाहिँ मैले लेखिदिएँ। अनि त्योसँग सम्बन्धित केही कागजपत्रहरू छ भने यहाँ अपलोड गर्न पनि मिल्यो, त्यो कागजपत्रहरू आफूले स्क्यान गरेर अपलोड गर्न मिल्यो। अनि यसरी यति गरिसकेपछि यहाँले नयाँ थप्नुहोस् गरिदिनुहुन्छ। अनि त्यो चाहिँ कहाँ जाने भयो भन्दा हरिप्रिया जोशी सिफारिस गर्ने उहाँकोमा चाहिँ नोटिफिकेसन आउँछ। अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि उहाँले सिफारिस गर्नुहुन्छ। अनि सिफारिस गरिसकेपछि मात्रै अनि हाम्रो कार्यालय प्रमुख क्याम्पस प्रमुखको आइडीमा नोटिफिकेसन आउँछ। अनि उहाँले चाहिँ स्वीकृत गर्नुहुन्छ। त्यसपछि स्वीकृत गरिसकेपछि अहिलेको अनि त्यसपछि यहाँ चाहिँ अवस्था स्वीकृत नदी चाहिँ यहाँ के हुन्छ भन्दा जस्तै सिफारिस मात्र भन्यो भने यहाँनिर अवस्था सिफारिस भनेर देखिन्छ। अनि अहिले चाहिँ स्वीकृत देखिएको छ, किनकि यो पहिलाको बिदा मैले लिएको, अहिलेको होइन। अनि यो पहिलाको हुनाले यहाँनिर स्वीकृत भइसकेका बिदाहरू यसरी चाहिँ देखिन्छ। अनि त्यस्तै गरेर यहाँहरूले काज निवेदन पनि दिन सक्नुहुन्छ। अब काज निवेदनको पनि सेम त्यही प्रक्रिया त त्यही हो। अब काज निवेदनमा जानुहुन्छ अनि यहाँनिर गएर नयाँ थप्नुहोस् प्लस बटन छ, सजिलै छ, त्यति गाह्रो छैन। अनि त्यसपछि नयाँ थप्नुहोस्मा यहाँले क्लिक गरेपछि अब यो सबै यहाँको विवरणहरू आउँछ। यहाँ माथि केही गर्नु परेन। अब तल्लोबाट अब यहाँबाट काज वा प्रशिक्षणको फारम भन्ने छ। अब काज अब तालिममा हो या यहाँ फिल्ड वर्कमा जानुहुन्छ, तालिम बाहेक अन्यमा जानुहुन्छ भने फिल्ड वर्क। अनि के को लागि जाने त, अब यहाँ शीर्षक लेख्न पर्यो यहाँले। अनि काज तालिम संक्षिप्त यहाँ लेखिदिनु पर्यो। अनि काज तालिम खर्च यदि क्याम्पसबाट या कार्यालयबाटै खाने हो भनेपछि यहाँ चाहिँ हो गर्नु पर्यो, यदि होइन अन्तबाटै खाने हो भने होइन गरिदिनु पर्यो।
अनि त्यस्तै राष्ट्रिय हो होइन भन्ने छ, अब राष्ट्रिय त हो नै हुन्छ। अनि कहिलेदेखि कहिलेसम्म यहाँ मिति चुज गर्ने मात्र छ। अनि त्यस्तै सवारी साधन के प्रयोग गर्नुभएको थियो त्यो यहाँहरूले टिक, जस्तै यहाँ चाहिँ दुई तिनवटामा पनि टिक यसरी लगाउँदै जान सक्नुहुन्छ, के के प्रयोग गर्नुभएको थियो त्यो चाहिँ सवारी साधनको लेख्नु होला। अनि त्यसपछि काज तालिमको उद्देश्य के थियो त, अब के को लागि जानुभएको, अनि काज तालिमको स्थान कहाँ थियो, अनि स्वीकृत गर्ने कसले, यसरी हामी स्वीकृत गर्नेको नाम अनि चुज गर्छौँ। अनि त्यसपछि यहाँ गएर अपलोड कागजपत्रहरू चाहिँ यहाँ अपलोड गरिदिन्छौँ, त्योसँग सम्बन्धित कागजपत्रहरू जस्तै भ्रमणादेशहरू होला होइन काजको, अनि त्यो कुराहरू चाहिँ हामीले यहाँ अपलोड गरिदिन्छौँ। अनि त्यसपछि चाहिँ नयाँ थप्नुहोस्मा गइसकेपछि अनि यहाँको चाहिँ के हुन्छ त यहाँ बस्छ। अनि यहाँनिर के हुन्छ, अवस्था सिफारिसमै हुन्छ। अहिले त यो स्वीकृत भएको छ, यो मेरो पुरानो भयो हुनाले यहाँलाई म यहाँ पुरानो यो यस्तो तरिकाको थियो भनेर चाहिँ म यहाँ देखाउन चाहन्छु। मैले गत वर्ष चाहिँ एउटा काज चाहिँ लिएको थिएँ, जस्तै यहाँ देख्न सक्नुहुन्छ उत्तर पुस्तिका बुझाउन भनेर म यो काज चाहिँ मेरो 80 12 महिना 27 देखि अन्तिम 81 1 महिना 3 गते बस प्रयोग गरेको थिएँ मैले। अनि यो काज तालिम उद्देश्य चाहिँ एमए चौथो सेमिस्टरको उत्तर पुस्तिका बुझाउन मानविकी डिन कार्यालयमा गएको भनेर चाहिँ मैले यहाँ लेखेको छु। अनि त्यस्तै काज तालिम स्थान कहाँ हो त भन्दा काठमाडौँ भनेर, अनि स्वीकृत गर्ने क्याम्पस प्रमुख भनेर यसरी चाहिँ यो के थियो त यो काजको चाहिँ जान्छ। अनि त्यसपछि अनि कार्यालय प्रमुखले स्वीकृत गरिसकेपछि मात्र यहाँ स्वीकृत देखिन्छ, अनि यहाँको हाजिरीमा चाहिँ अनि त्यो खालको चाहिँ आउने हुन्छ। अब त्यसपछि यति हामीले गरिसकेपछि अब आउने भनेको हाम्रो रिपोर्टको कुराहरू, प्रतिवेदनको कुराहरू आयो। अब प्रतिवेदनको लागि हाम्रो यो वाइफाईको सिग्नल जस्तो देख्नु भएको छ लास्टमा यहाँले यो डन्ना डन्ना भएको। अब यहाँ चाहिँ हामीले धेरै छ प्रतिवेदनका कुराहरू। अब यहाँलाई म यो मेन जस्तै अब यहाँहरूले अघि नै मैले जो ढिलो चाँडो, जस्तै कहिलेकाहीँ हाम्रो उपस्थित हुनुपर्ने 10 बजे हो होइन, 10 बजेमा म ढिलो भएँ, कहिलेकाहीँ 10 बजेर 15 मिनटमा या 10:30मा यहाँ पुगेँ, क्याम्पसमा पुगेँ भनेपछि यो ढिलो चाँडो गएको विवरण भनेर यो नर्मल युजरहरूले पनि भर्न सक्यो। जस्तै एडमिनले मात्र होइन कि नर्मल युजरहरूलाई पनि काम लाग्यो। यो ढिलो चाँडो गएकोमा भनेर विवरण भरिदिनु पर्ने हुन्छ। यहाँ गइसकेपछि यो यहाँनिर के हुन्छ भने ढिलो चाँडो गएको आएको, यदि म ढिलो चाँडो गएको आएको छ भने चाहिँ यहाँ देखिने हो। अनि यहाँनिर गएर के हुन्छ भने जस्तै मैले कुनै दिन यहाँ मिति यहाँबाट चुज गर्न सक्नुहुन्छ यहाँले। जस्तै अब यहाँनिर कुन मितिमा हो त, जस्तै ल यो यसरी चाहिँ के हुन्छ भने यहाँ देखिन्छ ढिलो चाँडोको विवरण। यो मेरो एडमिन प्यानलमा भयो हुनाले यो को को ढिलो चाँडो आएको थियो भनेर चाहिँ यसरी देखियो। अब यदि मेरो आफ्नै हो भनेपछि मैले के गर्नु पर्थ्यो भन्दाखेरि जस्तै मैले यो यहाँनिर गएर कार्य भन्ने देखिन्छ, यो पेन्सिलको जस्तो चिन्ह देखिन्छ, एडिट गर्थेँ म यसमा। अनि यहाँ गइसकेपछि अब कारण के हो त, ढिलो आउनु या चाँडो जानुको कारण के हो यहाँ चाहिँ मैले जनाउनु पर्थ्यो। यसरी कारणहरू लेखेर यहाँ चाहिँ मैले कारण लेखेर अनि के गर्नु पर्थ्यो, यहाँ सम्पादन गर्नु पर्थ्यो। अनि सम्पादन गरिसकेपछि त्यसपछि चाहिँ अब यो रिपोर्ट कहाँ जाने भयो, हाम्रो कार्यालय प्रमुख क्याम्पस प्रमुखकोमा। अनि त्यसपछि उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने एक्सेप्ट गरिदिएपछि मात्र अनि यो हाजिरी, यो दिनको हाजिरी चाहिँ उहाँको देखिन्छ, नति चाहिँ के हुन्छ यो ढिलो चाँडोमा देखिन्छ, ढिलो चाँडो गएको आएकोमा देखिन्छ। यसरी चाहिँ हामीले ढिलो चाँडो चाहिँ जनाउने हो। अब त्यसपछि अब अर्को रहेको छ मासिक हाजिरी विवरण। अब मासिक हाजिरी विवरण भनेर हामीले यो आफै पनि हेर्न सकियो, सबै नर्मल युजरहरूले पनि आफ्नो कहिले कहिले के छ भनेर हामीले आफै यो मासिक हाजिरी विवरणमा गएर यसरी जस्तै मेरो हाजिरी विवरण यो महिनाको देखिन्छ यहाँनिर, यहाँले जस्तो अहिले मेरो मात्र देखिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ म कुन दिनमा कति बजे आएको थिएँ अनि कति बजे गएको भनेर चाहिँ यहाँनिर देखिन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ। अब एक दिन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो मेरो 21 गते यो सोमबारको दिन म यहाँ 9 बजेर 52 मिनटमा आएको छु, तर गएको समय चाहिँ छैन। अब यो किन भएको भन्दाखेरि जस्तै अब यो दिन चाहिँ हाम्रो यहाँ यो अस्ति 21 गते चाहिँ यहाँ स्थानीय मालिका पुर्याउने भन्ने चाहिँ हुन्छ। मालिका पुर्याउनेमा चाहिँ यहाँ सबै सरकारी अफिस कार्यालयहरूको हाजिर गर्ने अनि त्यहाँ पुर्याउन जाने भन्ने हुन्छ, सबै मालिकामा यो बाजुरामा छ। अनि त्यो चाहिँ यहाँबाट चाहिँ पेटारो जाने हुन्छ, त्यसमा चाहिँ सबै चाहिँ त्यहाँ जाने अनि त्यसपछि आएको चाहिँ हाजिरी चाहिँ नगर्ने सिस्टम चाहिँ यहाँ छ डोटी जिल्लामा सबैको। अनि त्यो भएर चाहिँ हाम्रो यो नदेखेको, सबै हामी त्यहाँ गएको हुनाले चाहिँ यो आएको चाहिँ नदेखेको। अब यहाँ चाहिँ हामीले अब यो ढिलो चाँडो किन आएको भनेर चाहिँ अघि नै हामीले त्यो ढिलो चाँडो किन आएको गएको भन्नेमा चाहिँ जनाउनु पर्छ, मालिका गएको भनेर। अनि त्यसपछि क्याम्पस प्रमुखले एक्सेप्ट गरिसकेपछि अनि चाहिँ हाम्रो यहाँ हाजिरी देखिने हो, न त यो हाजिरी चाहिँ जम्मा हाजिरीमा देखिँदाखेरि माइनस भएर आउँछ हाम्रो है। अनि त्यसपछि अनि यो खालको चाहिँ हाजिरी देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अन्य यहाँले अन्य महिनाको पनि हेर्न पर्यो भने यसरी आफ्नो चाहिँ हाजिरी यहाँ गएर जस्तै मैले असारकै हेर्न पर्यो अनि असार महिना चुज गर्छु अनि खोज्नुहोस् गरिसकेपछि यसरी चाहिँ असारको। अब यहाँ मेरो एडमिन प्यानल हुनाले यहाँनिर चुज भयो हेर्नुहोस्। अब जस्तै यहाँ शाखा कार्यालय सबै प्रशासन मात्र पनि हेर्न सक्यो, सबै यसरी चाहिँ व्यक्तिगत पनि हेर्न सकियो। अब मेरोमा सबै गरेको हुनाले सबैको देखिने भयो। यसरी जागिर अवस्था, स्थायी करार, यसरी ज्यालादारी, यसरी छुट्टा छुट्टै पनि हामी हेर्न सक्छौँ। यसरी सबैको भए हुनाले हामीले यसरी चाहिँ सबैको यसरी हेर्न सक्यौँ, यसरी हेर्न सक्यौँ। यो चाहिँ हाम्रो के भयो त मासिक हाजिरी विवरण यसरी हेर्न सक्छौँ। त्यस्तै अब अर्को रहेको छ जम्मा हाजिरी विवरण। अब जम्मा हाजिरी विवरण अब यो मेन अब हामीलाई चाहिँ अहिले युज भइरहेको चाहिँ यही हो। जस्तै अब हामीले लेखामा दिनुपर्ने होइन, लेखामा चाहिँ अब जस्तै मासिक तलब खुवाउनु पर्यो भने त लेखाले को कति दिन आएछ भनेर चाहिँ खोज्छ। अनि त्यो हामीले चाहिँ अहिले दिने गरेको भनेको यही हो। जस्तै अब यो जम्मा हाजिरी विवरणमा मैले रिपोर्ट निकाल्दाखेरि यो चाहिँ पर्सनल्ली पनि आफूले पनि हेर्न सक्यो आफ्नो है। यो जम्मा दिन चाहिँ 28 छ यहाँ। अब यो 32 दिन हो यो महिनाको, अनि यहाँ जम्मा दिन पनि 32 मिल्न पर्ने हुन्छ। यो सप्ताङ्क चाहिँ 4 दिन, यदि सार्वजनिक बिदा छ भने अहिले 0 छ, यो साउनमा त केही पनि छैन। यदि कुनै बिदा भयो भने यहाँनिर आउँछ, 2 दिन छ भने 2 दिन देखिन्छ, 4 2 6, अनि यो उपस्थित 24 भनेर यसरी प्लस भएर यहाँ 32 दिन हुनु पर्यो। अनि जस टोटलमा चाहिँ यो 32 दिन मिल्न पर्यो। यदि मिलेन भने काहीँ न काहीँ अनुपस्थित छ या ढिलो चाँडो छ, यसरी बुझ्न पर्यो। यो चाहिँ यो मिल्न पर्ने हुन्छ। अब जस्तै मैले अब यहाँ जम्मा हाजिरी विवरण यहाँ गएर म सेटिङ यो अगाडि पछाडि दायाँ साइडतिर छेउमा सेटिङमा यो शाखा सेक्सन भनेर छुट्टै पनि निकाल्न सक्नुहुन्छ, सबै पनि निकाल्न सकियो। जस्तै मैले अहिले प्रशासनको मात्र निकालेँ, अनि जागिर अवस्था भनेपछि सबै, ल सबैको निकालिदिन्छु, अनि कर्मचारीको पर्सनली पनि निकाल्न सक्यो। अहिलेलाई म सबैको। अब श्रावण महिना होइन, म अहिले चाहिँ असारको रिपोर्ट चाहियो। असारमा मैले अनि खोज्नुहोस् गरेँ। अब खोज्नुहोस् गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ असारको महिना 31 गएको थियो। अब सबैको हाजिरी यहाँ 31, जम्मा दिनमा चाहिँ 31 31 31 31 31 छ, ए यहाँ हेर्न सक्नुहुन्छ। यसरी मिल्नु पर्यो सबैको हाजिरी 31। यदि यहाँ कसैको पनि 30 29 केही आयो भने गडबडी छ, कि बिदा लिनुपर्ने छ कि चाहिँ ढिलो चाँडो छ, ढिलो चाँडोको आएको छैन भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अनि यो बिदा चाहिँ के भयो भनेर चाहिँ अनि इन्क्वायरी चाहिँ त्यसपछि अनि हामीले यो आएन भने चाहिँ हेर्छौँ र मिलाउन लगाउनु पर्ने हुन्छ। अनि त्यस्तै गरेर जस्तै अहिलेको लागि मैले यो श्रावणमा गएर खोजेँ, अनि खोजिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ 28 28 28 पनि छ। जस्तै हरिहर प्रसाद जोशीको 27 छ। अब 27 छ भनेपछि अब कि उहाँ चाहिँ कुनै दिन अनुपस्थित हुनुहुन्छ कि चाहिँ एक दिन उहाँले चाहिँ ढिलो चाँडो आउनु भएको छ, अनि त्यो चाहिँ हुने भयो। अब यहाँ चाहिँ अब यो यसमा चाहिँ फेरि 29 देखाएको छ एकजनाको है। अब यो चाहिँ के हो भने जस्तै यो हाम्रो ओभरटाइम गर्नेवाला हो उहाँहरू, अनि ओभरटाइम गर्नेवालाको चाहिँ यो कुनै दिन चाहिँ यो डबलिङ भएर देखाउनु चाहिँ यो 28 नै पर्ने हो, कुनै दिन चाहिँ यो डबलिङ जस्तो देखियो उहाँहरूको, त्यो भएर चाहिँ हो। यसलाई चाहिँ हामी लास्टमा फाइनलमा चाहिँ मिलाउँछौँ। कसरी मिलाउने भन्दाखेरि जस्तै अब यहाँ गएर ढिलो चाँडोको पनि हामीले त्यसलाई मिलाउन सक्ने अवस्था हुन्छ। जस्तै मानौँ 27 यो छ नि हरिहर प्रसाद जोशी, अब उहाँको नाममा चाहिँ हामीले क्लिक गर्छौँ। अब यो चाहिँ एडमिनले गर्न सक्छ फेरि। अब एडमिनले चाहिँ कहिलेकाहीँ कुनै अवस्थामा उहाँहरूले त्यो पनि छोड्नु भएन, उहाँ चाहिँ अब त्यो राख्ने अवस्थामा ढिलो चाँडोको विवरण राख्ने अवस्थामा पनि छैन भनेपछि अब कुनै दिन ढिलो चाँडो गयो त्यस्तो देखियो भनेपछि यसरी हामी कुनै दिनलाई यहाँ देखाउँछ ढिलो चाँडो या छिटो गएको भनेर यहाँ देखिन्छ, या बिदा लिएको, जस्तै उहाँको बिदै हो भनेपछि त केही परेन, यहाँ देखाउ गर्नै परेन, बिदा राखिदिन्छौँ भइहाल्छ। ढिलो चाँडो हो भने यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ, जस्तै यो चाबी लागेको छ, यहाँ गएर हामीले के गरिदिन्छौँ, एप्रुभ गरिदिन्छौँ। एप्रुभ गऱ्यो भने चाहिँ अनि मात्र उहाँको चाहिँ देखाउने हुन्छ, यो सिस्टम चाहिँ हुन्छ। अनि त्यसपछि मासिक यो बहुहाजिरी विवरण भन्ने छ। अब यो बहुहाजिरी विवरण भनेको पार्ट टाइमहरूको, यो स्पेसल्ली हामीले चाहिँ यो डोटी क्याम्पसले सुरु गर्ने बेलामा चाहिँ यो चाहिँ थिएन, यो मासिक बहुहाजिरी विवरण भन्ने चाहिँ थिएन। पछि हामीले डाइरेक्ट सफ्टवेयरवालासँग कुरा गरिसकेपछि हामीले यस्तो किसिमको चाहिँ हामीलाई पार्ट टाइमको रिपोर्ट चाहिन्छ, लेखाले पार्ट टाइमको रिपोर्टको खोज्छ भनिसकेपछि अनि यो मासिक बहुहाजिरी विवरण भन्ने चाहिँ देखायो। अब जस्तै अब मासिक बहुहाजिरी विवरणमा जस्तै मानौ अब यहाँनिर मैले अहिलेको लागि सबैको असारकै हेरौँ ल, अहिले श्रावणको मैले यो सिफ्ट चाहिँ हालेको छैन, त्यही भएर मैले यहाँहरूलाई देखाएन। अब जस्तै यो तीर्थराज भट्ट भन्नेको हेरौँ है। अब तीर्थराज भट्टको यहाँ गएर यसरी हेर्छौँ। अब यहाँ गइसकेपछि हामीले उहाँ यो चाहिँ हामीले फेरि के हुन्छ भन्दाखेरि सिफ्ट दिनुपर्ने हुन्छ। बहु सिफ्ट कसरी दिने भन्दाखेरि म यहाँहरूलाई अहिले देखाइहालेँ। रिपोर्ट चाहिँ यसरी आउँछ। जस्तै चारवटा सिफ्ट दिएको छु उहाँलाई, कति कति बजे दिने अघि नै मैले भनेको थिएँ। यति बजे जस्तै 7:45देखि 8:30मा मात्र हाजिर गरेपछि उहाँको एउटा पिरियड जनाउँछ। अर्को चाहिँ 12 बजेदेखि 12:45मा छ। अब यो बिचमा हाजिर भएको मात्र देखाउँछ। अनि यहाँ not present, not present, not present देखाएको छ। अनि त्यसपछि यतातिर ग्रिनमा हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ प्रेजेन्ट हुनुहुन्छ। अनि यो मात्र ग्रिनको मात्र काउन्ट हुन्छ यो दिनको ग्रिनको। जस्तै चारवटा पिरियड दिएका छौँ दिनमा, चारवटा पिरियडमा जस्तै मानौँ यो 3 महिना 9 गते उहाँ चाहिँ एक दिन हाजिरी हुनुभयो, अनि 3 महिना 10 गते दुईटा हाजिरी भनेपछि दुईटा पिरियड पढाउनु भयो। 4 पिरियड पार्ट टाइम भए पनि दुईटा मात्र पढाउनु भयो। यसरी चाहिँ हामी रिपोर्ट निकाल्छौँ। यो चाहिँ के हुन्छ, रिपोर्ट निकाल्दाखेरि पर्सनल्ली अब मासिक बहुहाजिरी विवरण चाहिँ पर्सनल्ली निक्लिन्छ। त्यसको लागि अब यो के हो भने छुट्टा छुट्टै लेखाले चाहिँ हामीलाई यस्तै किसिमको चाहिन्छ भनिसकेपछि हामीले यसमा चाहिँ परिमार्जित गराएर गराएको, अझ पनि यसमा के के कुराहरू चाहिँ परिमार्जित गर्नुपर्ने चाहिँ देखिएको छ। अहिलेलाई चाहिँ हामीले यो काम चलाउ चाहिँ यो देखिएको छ। अनि यसलाई छाप्नुहोस्, अब जस्तै मानौ छाप्नुहोस्मा गइसकेपछि यहाँले प्रिन्ट गर्न सक्नुहुन्छ। यसरी चाहिँ यो प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँ गइसकेपछि यो खालको चाहिँ प्रिन्ट आउँछ। यो प्रिन्ट गरिदिएपछि यसरी देखिन्छ। अनि अघि नको मैले यहाँहरूलाई जस्तो अब यो त भयो, हामीले बहु हाजिरी सिफ्ट बनायौँ। अब बहु हाजिरी सिफ्टको लागि कहाँ जानु पर्यो त बनाउनुको लागि हामीले यहाँ जान्छौँ कर्मचारी। अब कर्मचारीमा गइसकेपछि यहाँ पनि हामीले सेट गर्नुपर्ने हुन्छ। जस्तै मानौँ यो तीर्थराज भट्टकै हेरौँ, तीर्थराज भट्टको अब यो उहाँको देखिन्छ। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यता लास्टतिर बहु सिफ्ट सेन्टर भन्ने यो चाहिँ पछि थपिएको हो। बहु सिफ्ट सेन्टरमा गइसकेपछि अब यहाँ नयाँ थप्नुहोस् भनेर अहिले यो वर्षको चाहिँ हामीले चाहिँ सिफ्ट हामीले पार्ट टाइमहरूको फिक्स पढाउनु त पढाइरहनु भएको छ, गरिरहनु भएको छ, तर हामीले सिफ्ट क्रिएट गरेका छैनौँ। यदि हामीले यो महिनाको हाजिरी निकाल्नु पऱ्यो भने उहाँको निकाल्न सक्दैनौँ। जबसम्म हामी उहाँलाई सिफ्ट दिँदैनौँ तबसम्म हामी हाजिरी निकाल्न सक्दैनौँ। हाजिर त गरिरहनु भएको छ त्यो टाइम अनुसार। अनि त्यो सिफ्ट आएपछि मात्र हामीले कुन कुन टाइममा चाहिँ उहाँले दिने त उहाँले पढाइरहनु भएको छ भनेर सिफ्ट जब दिन्छौँ अनि मात्र हामी उहाँको प्रिन्ट गर्न सक्छौँ। जस्तै यहाँनिर 2081 3 महिना 1 गतेदेखि 3 महिना 31सम्म महिना एक महिनाको दिएका छौँ। एक महिनाको किन दियौँ भन्दाखेरि अनि योमा पनि प्रब्लम आएको थियो। पहिला हामीले एक वर्ष या 6 महिनाकै दिइदिन्थ्यौँ। 6 महिनाको दिँदाखेरि के भयो भन्दाखेरि प्रब्लम उहाँहरूले जस्तै कहिलेकाहीँ महिनामा 2 महिनामा चेन्ज हुने भयो उहाँको चाहिँ पिरियडहरू, जस्तै कसैको घट्ने भयो कसैको बढ्ने भयो। अनि त्यो गर्दाखेरि के भयो भने रिपोर्टिङमा प्रब्लम हुन लाग्यो। फेरि त्यसलाई डिलिट गरेर गर्दाखेरि अनि हामीले के गर्यौँ भन्दाखेरि एक एक महिनाको चाहिँ सिफ्ट दिने। जस्तै एक महिनाको दिँदाखेरि के भयो भने एक महिना पढाउनुहुन्छ, फेरि अर्को महिना दिँदाखेरि यदि बढ्यो भने सिफ्ट बढाएर राखिदिन्छौँ। अनि यो खालको चाहिँ हामीले के गरिदिन्छौँ, सिफ्ट राखिदिन्छौँ। यो यसरी चाहिँ हामीले के गर्छौँ, सिफ्ट दिन्छौँ उहाँको। अब यसलाई यो राख्दाखेरि चाहिँ हामीले यसरी जान्छौँ नाममा, अनि बहु सिफ्ट रोस्टरमा जान्छौँ, नयाँ थप्नुहोस्। नयाँ थप्नुहोस्मा गएर यसरी दिन्छौँ सिफ्ट, यहाँहरूले देख्न सक्नुहुन्छ। जस्तै मानौँ 81 यो हाम्रो श्रावणको, ल श्रावणको 1 गतेदेखि 81 श्रावणको 32 गतेसम्म, ल एक महिनाको लागि दियौँ। अब यहाँनिर के गर्नुपर्ने हुन्छ भने शनिबार भनेपछि होइन हो, शनिबार चाहिँ यो सप्ताहको हो भनेपछि हो गर्नु पर्यो, किनकि बिदा पाउने हो नि त। अनि यो दिन चाहिँ पढाइ हुन्न भन्ने चाहिँ हामीले बुझ्ने भयो। अनि त्यसपछि यहाँनिर सिफ्ट दिन्छौँ। अब सिफ्ट दिँदाखेरि यसरी दिन्छौँ उहाँलाई। जस्तै मानौँ अब कतिवटा सिफ्ट छ, जस्तै मानौँ 11 बजे 11:15देखि 12 बजे एउटा छ, मानौँ 12देखि 12:45मा छ, अनि अर्को 1 बजे 30देखि छ, अर्को चाहिँ 2:15देखि, ल चारवटा चाहिँ उहाँको सिफ्ट छ, एकैचोटि यसरी दियौँ। अनि त्यसपछि हामी यहाँ क्लिक गर्दैछ के भयो त, यो एक दिनको आइतबारको मात्र भयो। फेरि अझ फेरि सोमबारको लागि फेरि त्यही गर्नु पर्यो, सेम जो प्रक्रिया हामीले अहिले गरेका थियौँ, 11, 12 या 31 र 2:15, यसरी हामीले के गर्ने भयो, यो एक एक गरेर यसरी हामी चारवटा पिरियड एउटामा चारवटा भनेपछि 6 दिनको चाहिँ हामी यसरी प्याक गर्छौँ, यसरी दिन्छौँ, क्लिक गर्छौँ यसरी। अहिलेको लागि मैले यो रफ टाइपको दिएँ यहाँलाई छिटो गर्नको लागि, यसलाई म पछि डिलिट गरौँला। यो चारवटा सिफ्ट चाहिँ मैले दिएँ, यसरी चारवटा सिफ्ट दिँदैछु। ल यो 6 दिन चाहिँ हामीले के दियौँ, एउटा दिनमा चाहिँ चारवटा छ भनेपछि यसरी दिइसकेपछि के हुन्छ त भन्दाखेरि अब यहाँ नयाँ थप्नुहोस् गरेपछि उहाँको चाहिँ सिफ्ट थप्यो, हेर्न सक्नुहुन्छ। 11 महिना 81 4 महिना 1 गतेदेखि 4 महिना 32 भनेपछि यो श्रावण महिनाको चाहिँ हामीले सिफ्ट दियौँ। अब हामीले रिपोर्ट निकाल्दाखेरि उहाँलाई जुन जुन सिफ्ट दिएका छौँ त्यो सिफ्टमा मात्र गर्नुभयो भने चाहिँ रिपोर्ट निस्किन्छ, नति चाहिँ त्यो टाइमभन्दा तलमाथि भयो भने चाहिँ उहाँको चाहिँ त्यसमा रिपोर्टमा चाहिँ देखिँदैन, घटेर आउँछ। यो चाहिँ बहु सिफ्ट रोस्टरको कुरा भयो। यसरी चाहिँ गर्न सकिन्छ। अब यहाँहरूले जस्तै अब यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यहाँनिर एउटा अर्को काम लाग्ने भनेको यहाँलाई सञ्चित बिदा विवरण। अब सञ्चित बिदा विवरण कसको कति छ भनेर यहाँले हेर्न सक्नुहुन्छ। जस्तै सञ्चित बिदा विवरण आफूले पनि हेर्न सकियो, आफै यो नर्मल युजरहरूले पनि हेर्न सकिन्छ। अनि यहाँ गएर जस्तै कसको कति छ भनेर चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। जस्तै मेरो अहिले जस्तै मैले एडमिन भएर त यहाँ सबैको हेर्न मिल्यो, जस्तै सबै गरिसकेपछि खोज्नुहोस् गर्छु। अनि यहाँबाट जस्तै अब कसको कति सञ्चित छ त भनेर हेर्नको लागि मैले जस्तै ल कृष्णबहादुर कठायत भनेर मैले यहाँ चाहिँ हेर्न खोजेँ, प्लस बटनमा क्लिक गरेँ। अब यो बिरामी बिदा, उहाँहरूको चाहिँ सञ्चित हुने भनेको यो बिरामी बिदा है। अब बिरामी बिदा चाहिँ जम्मा 437, गत वर्ष चाहिँ 422 थियो, अनि त्यसमा उहाँको प्लस भयो। अब केही युज गर्नु भएको छ भने त्योबाट नि घट्छ, अनि अब बाँकी भनेको 437 दिन चाहिँ बाँकी छ, यसरी आउने भयो। अनि यहाँहरूले हेर्न सक्नुहुन्छ अझ डिटेलमा। जस्तै ल मेरै हेरौँ, मेरो चाहिँ ल प्लस गरेँ मैले। अब हामीले चाहिँ अब कर्मचारीहरू के हुन्छ भने घर बिदा 210 दिन सञ्चित हुन्छ, अनि अब जम्मा दिन चाहिँ 212 भनेर अब यो 210 भयो, जम्मा दिन चाहिँ 212। यो दुई दिन के भएको भने अब यो अहिले हाम्रो महिना महिनामा यो थपिँदै जाने हो कि यो वर्षको पनि 30 दिन हुन्छ नि त, अनि 30 दिन हाम्रो यो थपिँदै जान्छ, 2 दिन थपियो अहिले, अनि पछि चाहिँ यो घटिहाल्छ फेरि 210 भन्दा बढी बढ्दैन। अनि बिरामी बिदा चाहिँ मेरो 168, गत वर्ष 168.75 थियो, अहिले मेरो थपिएर 15 दिन थपिएर 183.75। यसरी अटोमेटिक के गरिदिन्छ, यसले क्यालकुलेसन गरिदिन्छ। यो घट्ने बढाउने हामीले केही पनि गर्नु पर्दैन, काटकुट हामीले चाहिँ पहिला अब ढड्डामा लेख्ने गर्ने गर्थ्यौँ, अनि यसरी चाहिँ के हुन्छ भने अटोमेटिक क्यालकुलेसन गरिदिन्छ। अनि यी बिदाहरू त अब हामीले सञ्चित नहुने बिदाहरू हो, यो चाहिँ हाम्रो अटोमेटिक यो वर्ष हामीले युज गरेनौँ भने हाम्रो यो फ्रिज जाने चाहिँ हुन्छ। यसरी यो चाहिँ हाम्रो यो सञ्चित बिदाको चाहिँ विवरण चाहिँ आफूले पनि यसरी हेर्न सकिने हो। अब यो मासिक काज विवरण पनि छ। अब मासिक काज विवरणमा हामीले यसरी हेर्न सक्छौँ। यहाँ गएर हामीले अब कसले कति काज लियो भनेर हामीले कुन महिनामा भनेर हेर्न सक्छौँ। जस्तै मानौँ वैशाख महिनामा अनि कसले कति काज लिएको रहेछ त, यसरी यहाँबाट हेर्न सक्छौँ डिटेलमा। यसरी आफ्नो मात्र पनि आफूले त आफ्नो मात्र देखिने हो। अब यहाँ मैले एडमिन प्यानलबाट देखाउँदैछु यहाँहरूलाई, त्यही भएर अब वैशाख महिनामा यतिजनाले चाहिँ काज प्रयोग गरिएको रहेछ, यी कुन कुन दिन चाहिँ काज प्रयोग गरिएको रहेछ भनेर यसरी हामी समराइज चाहिँ हेर्न सक्छौँ। यी तालिममा कोही तालिममा गएको छ, कोही चाहिँ फिल्ड वर्कमा गएको छ, यसरी यो काज चाहिँ प्रयोग गरिएको छ। यो भयो। त्यसपछि अब अनि यो सिफ्ट रोस्टर विवरण पनि छ यहाँ। अब यहाँले हेर्न सक्नुहुन्छ सिफ्ट रोस्टर विवरणमा पनि अब यहाँ खोज्नुहोस्मा गइसकेपछि सबैको कुन कुन महिना दिएको छ भनेर चाहिँ, जस्तै मानौ अहिलेको लागि मैले असार हामीले यता दिएको छैन भनेपछि अहिले सिफ्ट हामीले सायद नराखेर हामीले देखाएको छैन यसमा। सिफ्ट रोस्टर चाहिँ यसरी जेड यो नराखेको हुनाले चाहिँ हाम्रो यो नदेखाएको। सिफ्ट रोस्टर पनि हामीले यहाँले समराइज हेर्न सक्नुहुन्छ, त्यो चाहिँ हामीले अघि नै हामीले हेरिसकेका छौँ, त्यहाँबाट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। अनि यो मासिक अब यो मासिक बिदा विवरण भन्ने पनि छ यहाँ चाहिँ, जस्तै मासिक बिदा विवरण, अब यहाँ पनि मासिक कसले कति बिदा लियो भनेर चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। जस्तै यो अहिले श्रावण महिनाको हो, को कोले प्रयोग गरेको थियो भनेर चाहिँ यहाँ देखाइदिन्छ यसरी समराइज। यसरी हामीले जस्तै असार महिनामा कसले कति बिदा लियो यसरी है, यसरी चाहिँ हामीले यहाँ के गर्न सकिन्छ, यसरी बिदाको विवरणहरू यहाँबाट पनि हेर्न सक्छौँ बिदाको विवरण। अब यो यसले गर्दा के हुन्छ भने काम गर्न चाहिँ एकदम इजी चाहिँ हुने हुन्छ।
अनि अर्को कुरा चाहिँ अब जस्तै छिटो गएको विवरण भनेर पनि हेर्न सकिन्छ। यहाँनिर गएर छिटो को को गएको थियो, कहिले को को गएको थियो भनेर पनि हेर्न सकिने, यहाँ हेर्न सकिन्छ। यो चाहिँ अब छिटो गएको विवरण, जस्तै यहाँ पनि त्यही हो, कुन दिनमा चाहिँ को छिटो गएको थियो भनेर, जस्तै 22, 4 महिना 22 गते अनि को छिटो गएको थियो भनेर यसले लिस्टिङ गरिदिन्छ क्या। यसरी चाहिँ हामीले यहाँ चाहिँ हेर्न सक्छौँ। अब यहाँ धेरै कुराहरू छ, यसलाई चाहिँ अब अझ हामीले अझ पुरै पनि चलाइसकेका छैनौँ यसको। अझ हामी अर्को चाहिँ जस्तै अब यो त भयो बिदा जनाउने। अब जस्तै कोही कोही कर्मचारीहरू बिदा जनाउन चाहिँ नसक्ने पनि हुन्छ। अब कागजै लेखेर मेरो बिदा जनाइदिनु पर्यो, जस्तै अब कोही कोही कार्यालय सहयोगीहरू हुन्छ, अब यो प्रविधिमा चाहिँ अब यो चलाउन चाहिँ नसक्ने हुन्छ, अनि बिदा जनाइदिनु पर्यो भनेपछि अनि उनीहरू के हुन्छ भने हामीले यहीँबाट एडमिनले डाइरेक्ट चाहिँ बिदा र काज पनि जनाइदिन सकिन्छ। जस्तै अब त्यो कसरी जनाउने त भन्दाखेरि जस्तै अब मानौँ कुनै व्यक्तिको मैले यहाँ गएर बिदा जनाउनु पर्यो भने यो रातो छ नि, रातो प्लस, यो रातो प्लसमा गयो भने अनि यो भनेको बिदाको, अनि यहाँ गएर हामी यो व्यक्तिको चाहिँ हामीले यहाँ बिदा चयन गर्छौँ, जस्तै कुन बिदा लिने हो, अनि यहाँ गएर अब यो जन यहाँबाट यसरी हामीले उसले भरेको अनुसार यसरी क्लिक गरेर अनि यहाँ अरू सेम प्रक्रिया हो, अनि यहाँ नयाँ थप्नुहोस् गरिदिन्छौँ, अनि उसको चाहिँ बिदा जनाइन्छ। यसरी पनि हामी प्रयोग गर्न सक्छौँ। बिदा जनाउने सिस्टम यहाँबाट पनि छ। त्यस्तै गरेर काजको सिस्टम छ। यो प्लस, यो निलोमा चाहिँ रातोमा चाहिँ बिदाको भयो, यसकै साइडमा चाहिँ यो प्लस, अनि यसरी प्लस बटन निलोमा प्लस गऱ्यो भने काजको सेम, अरू फर्मेट चाहिँ सेम हो। अघि हामीले काजको विवरण भर्दाखेरि जस्तो आएको थियो हो त्यो किसिमको चाहिँ यो फर्मेट छ। अनि यही किसिमको फर्मेटमा हामीले भर्दै गयो भने यहाँबाट हामीले एडमिनहरूले चाहिँ जनाइदिन सक्ने भयो। त्यो कसको लागि भन्दाखेरि जसले चाहिँ यो यसमा चाहिँ अनलाइनमा चाहिँ भर्न आफैले सक्दैन, अनि उनीहरूले चाहिँ कागजमा भरेर दिन्छ, अनि तिनीहरूको लागि चाहिँ हामीले यो यहाँबाट चाहिँ प्रयोग गरेर चाहिँ भरिदिन सक्छौँ। अब यो बिदा चाहिँ यसरी जनाउन सकिन्छ। अनि अब केही कुराहरू यहाँहरूले जस्तै हामीले यो इन्ट्री गरिसक्यौँ, कर्मचारीहरूको केही कुराहरू इन्ट्री एडिट गर्नु पर्यो भनेपछि हामीले यसकै साइडमा यो बिदाहरू जनाउनेकै साइडमा पेन्सिल जस्तो छ, यहाँहरूले देख्न सक्नुहुन्छ कार्य भनेर। अनि यहाँ गइसकेपछि यो एडिट बटन हो, अनि यहाँ हामीले यसलाई एडिट गर्न सक्छौँ। केही कुराहरू एडिट गर्नु पर्यो भने यसरी चाहिँ हामीले एडिट गर्न सक्छौँ। यहाँ गएर एडिट गरेर हामीले यसलाई गर्न सक्छौँ। अब यो यसमा चाहिँ अब के छ भन्दाखेरि जस्तै यहाँ गएर कार्यालय व्यवस्थापनभित्र यो डोटी मल्टिपल क्याम्पसमा यसको बारेमा अघि नै मैले त्यो पनि भने यहाँहरूलाई। अब यसमा के छ भन्दाखेरि एउटा जागिर विवरण भने जस्तै व्यक्तिकोमा गएमा यहाँहरू कर्मचारी जस्तै कुनै व्यक्तिको भए यहाँ यो जागिर विवरण भन्ने छ। अब यो जागिर विवरणमा यहाँ के हुन्छ भने यहाँनिर एउटा यो जागिर विवरणमा गइसकेपछि अनि यो एडिट बटन छ, यहाँनिर हेर्न सक्नुहुन्छ। एडिट बटनमा गइसकेपछि अब यो जागिर अवस्था हैन यो कुराहरू चाहिँ हामीले यहाँबाट दिनुपर्ने हुन्छ। अनि यहाँबाट जबसम्म हामी दिँदैनौँ, जस्तै शाखा पनि हामीले यहीँबाट चुज गर्नुपर्ने हुन्छ, नति हाम्रो त्यो रिपोर्टमा निकाल्न रिपोर्टमा आउँदैन। अनि त्यसपछि यता स्थायी के हो यहाँ दिनुपर्ने हुन्छ। अनि त्यसपछि सिभिल सेवा प्रकार पनि के हो त्यो शिक्षा सबै कुरा दिइसकेपछि जागिर अवस्था पनि दिइसकेपछि अनि रमा यो उपस्थित मिति कहिले हो भनेर कहिलेबाट चाहिँ उहाँको चाहिँ हाजिरी सुरु भयो भनेर हामीले यो दिएपछि अनि हिउँदे वर्षे बिदा पाउने हो होइन हो। अब यहाँनिर हिउँदे वर्षे बिदा पाउने हो गरेपछि अब कर्मचारीहरूमा त हामी होइन गर्छौँ यस्तो है। अब यो टिचरहरूकोमा चाहिँ हो गरेपछि अनि उहाँहरूको चाहिँ हिउँदे बिदा जो जो पाउने हो अनि अटोमेटिक हिउँदे बिदामा चाहिँ के हुने भयो, सबैमा हिउँदे बिदा जनिने भयो, सबै अघि हामीले जो जनाएको थियौँ। अनि दसैँ बिदा पनि त्यही हो, सबैले पाउने हो भने चाहिँ हो गर्नु पर्यो। यसरी चाहिँ अब जस्तै अब घर बिदा, अब टिचरहरूले घर बिदा पाउनुहुन्न अनि उहाँहरूकोमा चाहिँ हामी होइन गरिदिन्छौँ, कर्मचारीले हो भने यहाँ हो गर्छौँ अनि त्यसरी सम्पादन गरिदिन्छौँ। अब यहाँनिर जस्तै अब कसैको अब हामीले रिपोर्ट निकाल्दाखेरि कुनै कुनै कर्मचारी के हुन्छ भने अब जस्तै हामी रिपोर्ट निकाल्छौँ, जस्तै जम्मा हाजिरी विवरण हामीलाई प्रायः युज हुने जम्मा हाजिरी विवरण, अनि यहाँ गइसकेपछि कुनै कर्मचारी चाहिँ रिटायर भइसकेको हुनुहुन्छ होइन, अब रिटायर हुनुहुन्छ तर रिटायर भइसक्यो भने हामीले उतातिर चाहिँ निष्क्रिय गरेका हुन्छौँ कर्मचारीलाई। तर निष्क्रिय गरे पनि अब यहाँ गएर हामीले के हुन्छ भने रिपोर्ट निकाल्दाखेरि यसरी चाहिँ रिपोर्टमा चाहिँ नाम आइदिन्छ। अब यो रिपोर्टमा नाम रिपोर्टमैबाट हटाउनु पर्यो भनेपछि हामीले कहाँ जानु पर्यो भन्दाखेरि यहीँ गएर कर्मचारीमा जान्छौँ। अब कुनै कर्मचारीलाई हामीले त्यो खालको गराउनु पर्यो भने नाममा क्लिक गरेर जागिर विवरण। अब जागिर विवरणमा यो एडिटमा जान्छौँ यहीँ फेरि। अनि एडिटमा गइसकेपछि यहाँ गएर अब हामीले रवाना लागू हुने मिति कहिलेबाट चाहिँ जागिर जस्तै जाने हो, उहाँको गएको हो भनेपछि यहाँ मिति चाहिँ चुज गरिदिन्छौँ अनि रवाना मिति राखिदिन्छौँ। रवाना लागू हुने मिति र रवाना मिति कहिले चुज गरिदिन्छौँ। अनि त्यसपछि सम्पादन गरिसकेपछि मात्र अनि उहाँको चाहिँ यसमा चाहिँ रिपोर्टमा चाहिँ नदेखिने हुन्छ। नति चाहिँ के हुन्छ भने यो रिपोर्टमा चाहिँ आइरहन्छ उहाँको नाम। यदि निष्क्रिय गरे पनि उहाँलाई चाहिँ हामीले के हुन्छ भने कर्मचारीमा गएर रिटायर्ड भनेर देखाइदिए पनि, जस्तै यो कर्मचारीको हामीले यता एडिट गऱ्यौँ, जस्तै यहाँ गएर एडिट गरेर जस्तै अब यहाँ रिटायर्ड भनेर अब निष्क्रिय भन्ने हुन्छ एउटा यस यतातिर एमा छैन, त्यही हो, ल ठिक छ, त्यहीमै गएर हामीले जस्तै यहाँनिर गएर यो जागिर विवरणमा यहीँ गएर यसलाई चाहिँ हामीले के गरिदिनु पर्यो, यो रमाना लागू हुने मिति चाहिँ राखिदियो भने हामीले के हुन्छ त, अनि त्यसपछि मात्र अनि उहाँको चाहिँ के हुन्छ नदेखिने हुन्छ। अनि यति गरिसकेपछि हाम्रो लगभग यो अहिलेलाई चाहिँ हामीले यो केही कुराहरू त यसमा परिमार्जित गर्न नै पर्नेछ। अझ पनि हामीलाई केही सल्लाहको लागि अस्ति हामीलाई एउटा चिठी पत्र पनि आएको थियो आउन त, र हामीले लेखेर त पठाएको छौँ, तर अझ हामीले जति टियुमा यो युज हुने खालको हो त्यसमा चाहिँ अझ हामी यसलाई राम्रो बनाउन सक्छौँ भन्ने चाहिँ लागेको छ। अब हाम्रो चाहिँ अनुभव यो यसमा चाहिँ यो एक वर्षको दौरानमा हामीले यसलाई केही कुराहरू चाहिँ आफ्नै ढाँचामा चाहिँ परिवर्तन गर्ने मौका चाहिँ पाएका थियौँ। अब यसमा चाहिँ हाम्रो क्याम्पस प्रमुखज्यूले पनि पोजिटिभ रोल खेल्नु भएको थियो होइन। यसलाई हामीले अब जस्तै लागू गर्ने भनिसकेपछि विष्णु सरले भन्नुभयो, अनि त्यसपछि लागू गर्ने भनेर मात्र त भएन। अनि लागू गर्ने भनेपछि क्याम्पस प्रमुखज्यूले मेसिन हाम्रो पहिला अलरेडी थियो लागू भएकै, त्यो मेसिनले काम नगर्ने भयो, अर्को मेसिन किन्न पर्ने भयो। अब त्यो अर्को मेसिन किन्नलाई पनि त अब आर्थिकका कुराहरू हुन्छन् होइन। अब क्याम्पस प्रमुखज्यूले होइन टियुले लागू गर्ने हो, एकरूपता हुने हो भनेपछि लागू गर्ने भनिसकेपछि अनि मैले चाहिँ त्यही तालिममा गएकै बेला आफै मेसिन लिएर अनि जडान गरेर अनि त्यही महिनाबाटै सुरु गरेको। अनि त्यसपछि अनि हामीलाई चाहिँ अहिले यो एकदम सहज भएको छ यो प्रयोग गर्दाखेरि। अब यहाँहरूले पनि अब जसले प्रयोग गर्नुभएको छ उहाँहरूलाई पनि यो केही सहज हुनसक्छ यो आजको सेसनले। केही यसमा चाहिँ बुझ्नु भएको छैन या केही सोध्न मन छ भनेपछि मैले जे जे कुराहरू गरेँ म अहिलेको लागि चाहिँ मेरो सेसन चाहिँ अहिले यहीँ टुङ्ग्याउँदै केही जिज्ञासा छ भने चाहिँ फ्लोर चाहिँ ओपन भएको चाहिँ जानकारी गराउँदछु।
धन्यवाद विक्रम सर। सरले निकै मसिनो गरी यो हाम्रो जुन हाजिरीको कुरा छ त्यसलाई देखाइदिनु भयो। विशेष गरी हाम्रो यो डिन कार्यालयहरूमा अरूमा चाहिँ त्यो धेरै विशेष जानु पर्दो रहन्छ। क्याम्पसहरूमा चाहिँ एक एक मसिनो गरी धेरै कुराहरू मिलाउनु पर्दो रहेछ, त्यो कुरा सरले देखाउनु भयो, जसले गर्दा हामीलाई पनि थाहा भयो। र अब अरू सर म्याडमहरूलाई पनि यस सम्बन्धी केही छ भने भनिदिन अनुरोध गर्छु। एउटा म्यासेज आएको छ सर,
हजुर।
पहिलो पटक अघिल्लो वर्षको बिदा कसरी राख्ने भनेर त्यो पनि यसो भनिदिनु पर्ला, विष्णु सरले राख्नु भएको छ।
ए पहिलो पटक होइन सर? ए हुन्छ सर, हजुर हुन्छ हुन्छ सर।
अघिल्लो वर्षको बिदा चाहिँ अब अपडेट गर्नु पर्ने नि।
मैले फेरि सेयर गरेँ सर। हुन्छ, अब हामीले त्यो बिदा राख्नको लागि पनि त्यही यहीमै गएर जस्तै यो कर्मचारीहरूको विवरणमा जान्छौँ हामी होइन। अनि कर्मचारीको विवरण यहाँ खोलिसकेपछि यो बिदा विवरण भन्ने छ। अब बिदा विवरणमा अनि हामीले यो राख्नुपर्ने यो बिदा हो, यसको बारेमा पनि छुट्याएको थियो है अलिकता। अब यो बिदा विवरणमा चाहिँ जस्तै उहाँले चाहिँ यो बिदा कति कति लिनुभएको छ भनेर चाहिँ बिदा यहाँ चाहिँ देखिन्छ है, टोटल कुन महिनामा कुन भनेर। अब जस्तै अब यसमा के हुन्छ भने सञ्चित बिदा विवरण भन्ने छ यहाँ। अब सञ्चित बिदा विवरणमा हामीले कति छ त सञ्चित, जस्तै अब यसलाई बिरामी बिदा, अब सञ्चित घर बिदा है, सञ्चित बिदा विवरण छ। अनि घर बिदा कति पाउने हो, कति सञ्चित छ त। अब पहिलोपटक राख्दाखेरि त यहाँ त हुँदैन, अनि हामीले नै राख्ने हो। त्यसको लागि यहाँ नयाँ थप्नुहोस् गर्नु पर्यो। अनि नयाँ थप्नुहोस् गरिसकेपछि अनि कुन बिदा हो होइन, कर्मचारीको नाम अनि कुन बिदा हो पाउने बिदा, यसरी चुज गर्छौँ। आर्थिक वर्ष अब जस्तै यो भित्र 80-81 भित्र जम्मा बिदा यति भनेर हामी यहाँ राखिदिन्छौँ, अनि नयाँ थप्नुहोस् गरिसकेपछि अनि त्यो बिदा चाहिँ त्यहाँ देखिन्छ। जस्तै अब अहिले केही एडिट पनि गर्न मिल्यो, फेरि कसैको तलमाथि अलिकता हामी रुजु गर्छौँ, त्यो फाइलहरू पनि हेरेर रुजु गर्छौँ। अनि जस्तै हामीले अस्ति पनि हामीले आफ्नै डोटी क्याम्पसकै पनि आफ्नो रुजु गरेका थियौँ। रुजु गर्दाखेरि नमिल्यो भने हामी यहाँनिर भएर एडिट पनि गर्न मिल्यो। यो पेन्सिल जस्तोमा गएर एडिट गरेर अब यो कति छ यहाँ राखेर अनि यसलाई सम्पादन गरिदियो भने अनि ठ्याक्कै यसरी चाहिँ सञ्चित गर्न सकिन्छ।
विष्णु सर, हजुरले नि केही थप?
सबैलाई धन्यवाद। यो गर्नै पर्ने थियो, हामीले तालिम पनि गर्न सकेका छैनौँ कि राम्रोसँग यसको। त्यो कुरा हिजो हामी बसेका थियौँ, हिजो अघि विक्रमजीले भन्नुभयो जस्तै त्यो तपाईँहरूले पठाउनु भएका सबै सुझावको एनालाइसिस गर्न हिजो बसेका थियौँ। हामीले एउटा कर्मचारी प्रशासनले बोलाएको थियो र हामी सानो टिम कुन कुन कुरा चाहिँ जेन्युन हो, कुन कुन कुरा विधिभन्दा बाहिर गएर फेरि कति कुरा मान्छे के छ भने हामी प्र्याक्टिसमा चाहिँ एउटा गर्दै आएको छौँ, तर जुन कुरालाई हामी गर्न हुँदैन किनभने सिस्टम बनाएपछि त्यसमा फलो गर्नुपर्ने हुने भएर के के कुराहरू तपाईँहरूले पठाउनु भएका कुराहरू अब सबै देशभरिबाट कलेक्सन गरेका कुराहरू यो यो कुराहरू चाहिँ अहिलेलाई नगर्ने, यो यो कुरा चाहिँ यसरी गर्ने भन्ने हिसाबले हिजो हामीले एउटा छलफल गरेका छौँ र हामी सफ्टवेयरवाला सरसँग पनि बसिसकेका छौँ। त्यसमा हामीले केही सुधार हुन्छ त्यो कर्मचारी प्रशासनले अगाडि बढाउँछ। खासमा यसमा भएको के हो भने ऊ विक्रमजीले आज देखाउनु भएपछि धेरै नै कुरो डेभलप भएछ भन्ने मैले पनि थाहा पाएँ। म बिचमा अलिकति अब यसमा सुरुको इनिसिएसन चाहिँ हामीहरू इन्भल्भमै थियौँ। जति बेला डिओआइटी गयौँ, उहाँ छलफल गऱ्यौँ, यो सिस्टम ल्यायौँ, सिस्टमलाई चाहिँ सब एक किसिमको ब्याकअप राम्रोसँग अध्ययन गरेर उहाँहरूलाई इनपुट दियौँ। सुरुको बनाएको फेजमा चाहिँ म राम्रैसँग इन्भल्भ भएर कति कुराहरू चाहिँ त्यो हाइरार्की लगायत क्यालकुलेसन लगायतको कुरामा उहाँहरूलाई राम्रोसँग बुझाएको छौँ। तर कति कुराहरू के भयो भने बिचमा चाहिँ मान्छेहरूले प्र्याक्टिस भएको हिसाबले बिगारिदियो कि एउटा आफ्नो अनुकूल हुने गरी एउटा एउटा कुरा चाहिँ हेरेका थियौँ हामीले। कसै कसैलाई के लाग्छ भने अब पदै भनौँ न, कसै कोहीलाई केन्द्रीय कार्यालय भएपछि सहायक डिनको त्यो मतलबै हुँदैन होइन। अब तर मेरो कार्यालयमा उसको त्यो हाइरार्की पनि हुन्छ, कोही सहप्राध्यापक सहायक डिन हुन्छ, कोही प्राध्यापक सहायक डिन हुन्छ, त्यस्ता कुराहरू। अब केन्द्रमा पनि कार्यकारी निर्देशक कोही चाहिँ सहप्राध्यापक छ, कोही निर्देशकै चाहिँ प्राध्यापक छ, त्यस्ता हाइरार्कीहरू पनि बिचमा त्यति बेला चाहिँ मैले धेरै मिलाएको थिएँ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ भएको यो सेन्ट्रल र जुन क्याम्पस अथवा कार्यालय एडमिन छ त्यो एडमिनमा पनि अलिअलि कम्युनिकेसन ग्याप छ भन्ने लागेको छ। सेन्ट्रलमा भन्दा हामी प्र्याक्टिस गरेकालाई धेरै कुरो थाहा भएको, तर सेन्ट्रलमा चाहिँ त्यो किसिमको जस्तै सेन्ट्रललाई ल यो सच्याइदेऊ, प्रोत्साहन हालिदेऊ अथवा यो हालिदेऊ, ओभर टाइम हालिदेऊ भनेर पठाइँदा पनि कति कुराहरू चाहिँ हाम्रो ओभरअल सिस्टममै पनि बिग्रिएको छ। त्यसरी त्यो कुरा मैले हिजो सिरियसली गरेको छु। यसलाई तपाईँहरूको सुझाव अब रेगुलर हामीले यसलाई अपडेट पनि गर्नुपर्छ। त्यो कुरा पनि फेरि अपडेटको कुरा भनेको उसको रिसोर्सको कुरा छ, त्यसपछि सपोर्टको कुरा छ, ट्रेनिङको कुरा छ, अपडेट मात्रै गरेर हुँदैन नि त। यो सबै कुरा चाहिँ उहाँहरूलाई भनेको छौँ, उहाँहरूलाई राम्रोसँग प्लान गर्नुहोस्, यसरी चाहिँ ट्रेनिङ गर्नुहोस्, पहिला अपडेट गर्नुहोस्, अपडेट ठिक हो कि होइन त्यसको एनालाइसिस गर्नुहोस्, त्यसपछि अपडेट गर्नुहोस्, त्यसपछि ट्रेनिङ गर्नुहोस् भनेर भनेको छौँ। कति कुराहरू चाहिँ फिजिकल सकिन्छ फिजिकल गर्नुहोस्, सकिन्न कमसेकम अनलाइन गर्नुहोस्, सकिन्छ हप्ता दिनमा गर्नुहोस्, सकिन्न 15 दिनमा गर्नुहोस्, होइन एक महिनामा भए पनि गर्नुहोस्, यति चाहिँ गर्नुपर्छ भनेर हामी हिजो छलफल गरेर हामी छुट्या छौँ। त्यसरी यो अगाडि बढ्ला। र अरू चाहिँ यो प्र्याक्टिस गरेकालाई सुरु सुरुको प्र्याक्टिसभन्दा अहिले चाहिँ अब सपोर्ट कम हुने भए भएर अलिकति गाह्रो भएको छ। त्यसमा चाहिँ अब चाहिँ हामी तपाईँसँग व्यक्तिगत रूपमै सम्पर्क गरेर भए पनि हामी यसलाई अपडेट गर्छौँ। हाम्रोमा पनि केही समस्याहरू छन्, मैले त्यो समस्या अहिले यहाँ सबैमा ग्रुपमा भनिनँ, म भोलि सेयर गर्छु। र सबैलाई अहिलेको यसो कार्यक्रममा लामो समय बस्यौँ, धन्यवाद दिँदै कार्यक्रम यहीँ अन्त्य गर्दछु। धन्यवाद।